Hello, welcome everyone. आज चाहिँ हामी फिजिक्सतर्फ इम्पोर्टेन्ट पोर्सन डिस्कस गर्न खोजिरहेका छौँ, जुन पोर्सनबाट चाहिँ डाइरेक्टली इक्जाममा क्वेसन सोधिँदैन, तर फिजिक्स बुझ्नको लागि चाहिँ सजिलो हुन्छ। यदि तिमीहरू क्लास 11मा छौ अथवा 12मा छौ अथवा सीईको इन्ट्रान्सको तयारी गर्दैछौ, सबैको लागि चाहिँ यो भिडियो एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले फिजिक्स पढ्दाखेरि चाहिँ सबै च्याप्टर्समा डिफ्रेन्ट कन्सेप्ट्सहरू याद गर्छौँ, फर्मुलाजहरू चाहिँ पढ्छौँ, तर फर्मुलाजहरू पढ्दा पढ्दा पनि डिफ्रेन्ट फेजेसहरूमा गएर चाहिँ हामीलाई म्याथमेटिकल टुल्सहरू चाहिन्छ। कुनै कुनै ठाउँमा चाहिँ पावरवाला हिसाबहरू सल्भ गर्नुपर्ने हुन्छ। अब टूको पावर टू, त्यसको पनि पावर टू भयो भने के हुन्छ, त्यस्तो क्वेसन्सहरू के अरे हिसाब सल्भ गर्दाखेरि आइरहेको हुन्छ। न्युमेरिकल्सहरू सल्भ गर्दाखेरि रुट्सवाला हिसाबहरू आइरहेको हुन्छ। त्यस्तै अल्जेब्रिक फर्मुलाजहरू के अरे आइरहेको हुन्छ इक्जाममा चाहिँ। अब ए प्लस बीको होल स्क्वायरको फर्मुला कस्तो हो, त्यो फर्मुलाहरू युज गर्ने क्वेसन्सहरू पनि सोधिरहेको हुन्छ इक्जाममा। त्यस्तै गरेर चाहिँ ट्रिग्नोमेट्रीको धेरै इम्पोर्टेन्ट रोल हुन्छ इक्जाममा चाहिँ। ट्रिग्नोमेट्रीबाट डाइरेक्टली क्वेसन नआए पनि फिजिक्समा चाहिँ डिफ्रेन्ट ट्रिग्नोमेट्रिकल फर्मुलाजहरू हुन्छ, साइन, कस, ट्यानवाला चाहिँ। सो त्यस्तो बेला चाहिँ हामीले ट्रिग्नोमेट्रीको नलेज चाहिन्छ हामीलाई चाहिँ। अब इक्जाममा क्वेसनमा आएको हुन्छ, सल्भ गर्दै गर्दै जाँदाखेरि चाहिँ क्वेसनमा साइन 300 डिग्रीको भ्यालु कति होला भनेर युज गर्नुपर्ने हुन्छ, अनि हामीलाई भ्यालु थाहा भइरहेको हुँदैन। त्यस्तै जियोमेट्री भयो, अब area of circle, area of cylinder, एकदम एरिया अफ इक्विलेटरल ट्रायङ्गल कति इम्पोर्टेन्ट छ, पास्ट क्वेसन पनि हो। के अरे डाइरेक्टली सोध्दैन, तर अब डिफ्रेन्ट क्वेसन्सहरूबाट चाहिँ क्वेसन्सहरूमा चाहिँ यो म्याथमेटिक्स पोर्सन्सहरू चाहिँ सोधिरहेको हुन्छ, म्याथमेटिक्स नलेजहरूलाई चाहिँ टेस्ट गरिदिरहेको हुन्छ। त्यस्तै डेरिभेटिभ भयो, इन्टिग्रेसन भयो, यहाँबाट त क्वेसन डाइरेक्टली पनि सोधिरहेको हुन्छ डेरिभेटिभ इन्टिग्रेसन्सहरूबाट। त्यस्तै लोगारिथमहरू भयो, अनि इक्वेसन्सहरू भयो, दुईवटा इक्वेसन्सहरू, दुईवटा डिफ्रेन्ट कन्डिसन दिएको हुन्छ, हामीले इक्वेसन बनाएर चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। पर्सेन्ट चेन्जको हिसाबहरू हुन्छ।
हिसाबहरू आउँछ इक्जाममा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट तरिकाले सोध्छ। सो यो सबै चाहिँ म्याथमेटिक्स टुल्स हो, जुन चाहिँ हामीले बच्चैमै पढेको थियौँ। 7, 8, 9, 10तिर चाहिँ यो म्याथमेटिक्समा पढ्दाखेरि यो कुराहरू चाहिँ यस्तो कुराहरू पढ्थ्यो, युनिटरी मेथड भयो, यस्तो कुराहरू पढ्थ्यौँ। तर अहिले फिजिक्समा इक्जाम दिँदाखेरि चाहिँ फिजिक्समा चाहिँ म्याक्सिमम् स्टुडेन्टलाई गाह्रो लागिरहेको हुन्छ, हामीले स्टार्टै गर्न सकिरहेको हुँदैनौँ फिजिक्स भनेर भनिरहेको हुन्छ। सो त्यस्तो कुराहरू चाहिँ डिल गर्नको लागि चाहिँ हामीले अहिले यो भिडियो लिएर आएका छौँ, Basic Math Tools for Physics भनेर चाहिँ। यो भिडियोमा चाहिँ हामीले म्याथमेटिक्सको कन्सेप्ट्सहरू चाहिँ डिस्कस गर्छौँ, जसले चाहिँ हामीलाई फिजिक्सलाई सजिलो बनाउँछ। सो यदि फिजिक्स गाह्रो लागिरहेको छ, फिजिक्समा चाहिँ हामीलाई फर्मुला थाहा हुन्छ, तर फर्मुला थाहा भएपछि अब फर्मुला त पुट गर्छौँ, त्यसपछि अब भ्यालु पुट गर्दाखेरि चाहिँ सल्भ गर्न गाह्रो भइरहेको हुन्छ, अड्किरहेको हुन्छ हामीले कसरी सल्भ गर्ने भनेर चाहिँ। इक्जाममा रेसियो प्रोपोर्सनवाला क्वेसन सोधेको हुन्छ, हामीले सिम्पल म्याथमेटिक्सको नलेज लगाएर क्वेसन सल्भ गर्न सक्ने हुन्छ, म्याक्सिमम् क्वेसन्सहरू त्यस्तै हुन्छन्। सो त्यो कुराहरू चाहिँ हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ है। ल, सो मेरो नाम चाहिँ डाक्टर अजय कुमार सिंह, एमबिबिएस इन्टर्न छु अहिले बिपिकेएचएसमा चाहिँ, अनि फिजिक्समा चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ गाइड गर्दै बसिरहेको हुन्छु। ल, सो हामी कन्टेन्ट चाहिँ आजको भिडियो कन्टेन्ट चाहिँ हामीले पावरको रुल्सहरू डिस्कस गर्छौँ। टूको पावर थ्री, थ्रीको पावर फोर कति हुन्छ, त्यसको केही बेसिक फर्मुलाजहरू हामी डिस्कस गर्छौँ। अनि त्यसपछि रुल्स अफ रुटहरू डिस्कस गर्छौँ हामीले चाहिँ, रुटहरूलाई स्क्वायर रुट, क्युब रुटहरूलाई कसरी सल्भ गर्ने भनेर चाहिँ त्यसपछि बेसिक अल्जेब्रिक फर्मुलाजहरू गर्छौँ। अनि हामीले जति पनि पोर्सन्सहरू डिस्कस गर्छौँ, एभ्री पोर्सनको टु the point इक्जाममा चाहिँ कसरी क्वेसन सोधेको छ, हामी एभ्री पास्ट इयर क्वेसन्सहरू चाहिँ डिल गर्छौँ है। यो सबैबाट रुल अफ पावरबाट कसरी क्वेसन्सहरू सोधेको छ, कसरी चाहिँ हामीले इक्जाममा युज गर्न मिल्छ, त्यस्तै रुल अफ रुट चाहिँ हामीले कसरी युज गर्न मिल्छ, यदि रुल अफ रुट हामीलाई थाहा भएन भने चाहिँ इक्जाममा कस्तो कस्तो क्वेसनमा हामी अड्किन्छौँ, हामी एभ्री पोइन्ट डिस्कस गर्दाखेरि क्वेसन्सहरू पनि डिस्कस गर्छौँ, त्यो पनि सीईमा सोधेको क्वेसन्सहरू पनि डिस्कस गर्छौँ, पास्ट इयर क्वेसन्सहरू। त्यस्तै प्रोपोर्सन टाइपको क्वेसन्सहरू इक्जाममा सोधिरहेको हुन्छ। प्राय रेजिस्टेन्स च्याप्टरबाट चाहिँ हामीले डायमिटरलाई डबल गऱ्यो भने रेजिस्टेन्स चाहिँ कति हुन्छ भनेर सोधिरहेको हुन्छ, कति टाइम्सले बढ्छ अथवा कति टाइम्सले कम हुन्छ भन्ने क्वेसन्सहरू सोधिरहेको हुन्छ इक्जाममा चाहिँ। लास्ट इयर सीईको पनि क्वेसन हो त्यो चाहिँ। सो त्यस्तो टाइपको क्वेसन्सहरू डिस्कस गर्छौँ। त्यस्तै पर्सेन्ट चेन्ज टाइपको क्वेसन्सहरू सोधिरहेको हुन्छ इक्जाममा चाहिँ। अब त्यही रेजिस्टेन्सकै चर्चा गऱ्यो भने हामीले चाहिँ डायमिटरलाई 0.2%ले बढायो भने त्यसपछि रेजिस्टेन्स चाहिँ कति पर्सेन्टले कम हुन्छ अथवा बढ्छ भन्ने क्वेसन्सहरू सोधिरहेको हुन्छ। लेस देन 10, मोर देन 10%वाला केसेसहरू चाहिँ व्यापक क्वेसन्सहरू आउँछ इक्जाममा चाहिँ। सो हामी त्यो सबै म्याथमेटिक्सको टुल हो जुन चाहिँ हामीले बच्चामा पढाएको थियौँ। मेरो आजको भिडियोको टार्गेट भनेको चाहिँ त्यो रिकल गरिदिन्छु, ताकि फिजिक्स बुझ्नको लागि चाहिँ सजिलो होस् भन्नको लागि सबैको लागि चाहिँ। सो यो बेसिक म्याथमेटिक्स टुल्सहरू यदि बुझाएको छ भने चाहिँ फिजिक्स बुझ्न एकदमै सजिलो हुन्छ है।
ल, त्यसपछि हामी युनिटरी मेथड्सवाला क्वेसन्सहरू डिल गर्छौँ। ट्रिग्नोमेट्रीको एकदम हामी सबै 0 डिग्रीदेखि लिएर 180 डिग्रीसम्मको फिजिक्स ट्रिग्नोमेट्रीको सबैको फर्मुलाजहरू हेर्छौँ हामीले चाहिँ। त्यस्तै साइन, कस, टेनको बेसिक फर्मुलाजहरू के के हो, तिनीहरू चर्चा गर्छौँ। ज्योमेट्रीमा हामी स्क्वायरदेखि लिएर रेक्ट्याङ्गल, ट्रायङ्गल, सर्कल, सिलिन्डर सबैको एरिया, भोल्युम, त्यसपछि पेरिमिटर्सहरू सबै डिस्कस गर्छौँ फर्मुलामा है। त्यसपछि ग्राफ्सहरू डिस्कस गर्छौँ। इक्जाममा धेरै इम्पोर्टेन्ट हुन्छ ग्राफहरू। स्ट्रेट लाइनको ग्राफ कस्तो हुन्छ, इक्वेसन्सहरू सोधिन्छ। त्यसपछि गएर चाहिँ हामीलाई चाहिँ प्याराबोलाको इक्वेसन्सहरू सोधिन्छ, होइन? इभन हामीले हेऱ्यो भने त्यो एसएचएम, सिम्पल हार्मोनिक मोसन च्याप्टरबाट चाहिँ क्वेसन्सहरू डाइरेक्टली सोधिरहेको हुन्छ कि the graph between acceleration and displacement is भनेर कस्तो ग्राफ हुन्छ भनेर सोधिरहेको हुन्छ। स्ट्रेट लाइनको हो कि प्याराबोलाको हो कि इक्लिप्सको हो कि रेक्टेङ्गुलर हाइपरबोलाको हो कि। सो हामी सबै डिस्कस गर्छौँ, कसको ग्राफ कस्तो हुन्छ, इक्वेसन के के हुन्छ भनेर चाहिँ हामी डिस्कस गर्छौँ यो आजको भिडियो कन्टेन्टमा चाहिँ। त्यसपछि हामी डिफ्रेन्सिएसन्सहरू डिस्कस गर्छौँ। डिफ्रेन्सिएसन भनेको चाहिँ डेरिभेटिभ्सहरू भन्न खोजेको। सो ठुलो कुरालाई सानो कुरा बनाउनेलाई हामीले डेरिभेटिभ भन्छौँ। सो डेरिभेटिभ हामीले फर्मुलाजहरू म यहाँ केही फर्मुलाजहरू रिकल गरिदिन्छु, अनि त्यो फर्मुलाबाट क्वेसन्सहरू इक्जाममा कसरी आउँछ, त्यसलाई कसरी ट्याकल गर्ने हामी सबै गर्छौँ एभ्री पोर्सनमा है। ज्योमेट्रीबाट पनि मैले क्वेसन्सहरू हालेको छु, ट्रिग्नोमेट्रीबाट पनि, ग्राफबाट पनि, डिफ्रेन्सिएसनबाट पनि मैले पाँच छवटा क्वेसन हालेको छु। सो हामी क्वेसन्सहरू पनि डिस्कस गर्छौँ। इक्जाममा चाहिँ सीईमा डाइरेक्टली कसरी क्वेसन्सहरू सोधेको छ, त्यो कुराहरू पनि डिस्कस गर्छौँ। त्यसपछि इन्टिग्रेसनको बारेमा डिस्कस गर्छौँ हामीले चाहिँ। त्यही डेरिभेटिभको उल्टो भनेको इन्टिग्रेसन हो। अनि लोगारिथम, धेरै पावरको म्याथमेटिक्स धेरैजनालाई गाह्रो लागिरहेको हुन्छ। हामी सिम्पल वेमा बुझ्न खोज्छौँ लोगारिथम भनेको के हो। अनि लोगारिथमको इक्जाममा क्वेसन्सहरू फिजिक्समा, केमिस्ट्रीमा, होइन, केमिस्ट्रीमा चाहिँ पिएचवाला च्याप्टर पढ्दाखेरि चाहिँ, त्यस्तै फिजिक्समा चाहिँ हाम्रो वेभतिर लोगारिथमको क्वेसन्सहरू सोधिरहेको हुन्छ। सो हामी क्वेसन्सहरू पनि बनाउँछौँ। एभ्री म्याथमेटिकल टुललाई हामी बुझ्छौँ अनि फिल गर्न खोज्छौँ त्यो म्याथमेटिक्स टुललाई चाहिँ, ताकि त्यसलाई हामीले फिजिक्समा युज गर्न सकौँ भनेर चाहिँ है। हामी फिजिक्समा चाहिँ म्याक्सिमम् हामीसँग इक्जाममा अभियसली हामीलाई थाहा छ, क्वेसन्समा क्वेसन्स दिएको हुन्छ, एन्सर पनि क्वेसन अप्सनमा हुन्छ, हामीले टिक मात्रै लाउनु पर्ने हुन्छ। सो इक्जाममा चाहिँ हामी डाइरेक्ट क्यालकुलेसन कहिले पनि गर्दैनौँ है। इक्जाममा क्वेसन्सहरू डाइरेक्टली एन्सर आउने बेला छ भने सिम्पली गर्छौँ, यदि डाइरेक्टली एन्सर आउने बेला छैन भने हामीले एप्रोक्सिमेट गरेर गर्छौँ। म्याथमेटिक्समा चाहिँ एप्रोक्सिमेट गर्छौँ। जस्तो कि 2.343 भयो भने 2.3 मात्रै मान्छौँ, 2.9 छ भने त्यसलाई 3 मान्दा भयो, 3.1 छ भने 3 मान्दा भयो, सिम्पल। सो त्यसरी हामीले एप्रोक्सिमेसन गरेर चाहिँ क्वेसन्सहरू गर्नुपर्ने हुन्छ इक्जाममा। अनि त्यसरी गऱ्यो भने चाहिँ इजिली हामीले सल्भ गर्न सक्छौँ। यहाँ म लगभग 40-50वटा क्वेसन्सहरू डिस्कस गर्छु यो भिडियोमा चाहिँ, जुन चाहिँ सीईको पास्ट क्वेसन्सहरू हुन् सबै। अनि सबै चाहिँ हामी म्याथमेटिक्स रुलहरूलाई चाहिँ बुझ्दै जान्छौँ, अनि म्याथमेटिक्स रुल्सहरूलाई चाहिँ कस्तो कस्तो क्वेसनमा एप्लाई गर्छौँ, अनि त्यो सबै कुराहरू चाहिँ हामी बुझ्दै बुझ्दै जान्छौँ, क्वेसन्सहरूबाटै बुझ्दै जान्छौँ है। ल, सो भिडियोको अन्तिमसम्म हेर्नु, किनभने एभ्री पोइन्ट इम्पोर्टेन्ट छ। हामीले इन्टिग्रेसन, डिफ्रेन्सिएसन इक्जाममा आउने पोर्सन्सहरू हो। सो सबै पोर्सन्स हामी बिस्तारै बिस्तारै डिस्कस गर्दै जान्छौँ है। एभ्री पोर्सनमा म क्वेसन्सहरू पनि गराउँछु। ल, सो हामी सुरु गर्दैछौँ। सुरुमा चाहिँ हामी पावरको रुलबाट सुरु गर्छौँ, रुल अफ पावरबाट चाहिँ। सो कस्तो कस्तो बेला चाहिँ रुल अफ पावर लगाउने अनि के के लगाउने भनेर चाहिँ। ल, सो यहाँबाट सुरु गर्छौँ हामीले रुल अफ पावरबाट चाहिँ। सो रुल अफ पावर भनेको चाहिँ कुनै पनि नम्बरको पावर भन्नुको अर्थ भनेको त्यसलाई चाहिँ त्यति नै टाइम्सले मल्टिप्लाई गर्न भन्न खोजेको। जस्तो कि हामी अलिअलि सल्भ गर्दै जान्छौँ। जस्तो कि मलाई टूको पावर, पेन चेन्ज गरौँ ल। जस्तो कि मलाई टूको पावर टूको भ्यालु कति होला भनेर भन्यो भने त्यसलाई मैले टू इन्टु टू गर्नुपर्ने हुन्छ, भन्नाले फोर हुन्छ। टूको पावर टू भनेको दुईलाई दुईचोटि मल्टिप्लाई गर्ने भन्न खोजेको। त्यस्तै यदि टूको पावर थ्री भनेर सोधेको छ भने यो भनेको चाहिँ दुईलाई तिनचोटि मल्टिप्लाई गर्ने, two into two into two, ठिक छ। यसको भ्यालु भनेको चाहिँ एट आउँछ। अब टूको पावर थ्री भनेको फेरि टू इन्टु थ्री नगरिदिने, यसलाई गएर चाहिँ कतिले यसरी टू इन्टु थ्री गरिदिन्छ। यस्तो गऱ्यो भने चाहिँ मिस्टेक हुन्छ, ठिक छ। टूको पावर थ्री भनेको दुईलाई चाहिँ तिनचोटि मल्टिप्लाई गर्ने, two into two into two, so eight हुन्छ। त्यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। ल, एउटा यो भयो। अर्को चाहिँ पावरमा जेरोवाला पावरवाला सोध्छ ल इक्जाम, के अरे काहीँ काहीँ भ्यालुजहरू आएको हुन्छ। पावरमा जेरो भयो भने चाहिँ, सो कुनै पनि भेरिएबलको पावरमा जेरो छ भने त्यसको भ्यालु भनेको चाहिँ वान हुन्छ, ठिक छ। कुनै पनि भेरिएबलको पावरमा, जस्तो कि एक्सको पावर जेरो छ भने वान भयो, अथवा 10को पावर जेरो छ भने वान भयो, जेको पनि 100को पावर जेरो छ भने त्यो भनेको वान भयो। सो के को पनि पावरमा जेरो छ भने त्यो भनेको चाहिँ वान भन्न खोजेको है। ल, अर्को डिभिजनवाला हुन्छ र त, यो वान डिभाइडेड बाई जेरो, केही कुराले पनि यदि हामीले जेरोले डिभाइड गर्दैछौँ भने त्यसको भ्यालु भनेको चाहिँ अनडिफाइन्ड हुन्छ। अनडिफाइन्ड भनेको चाहिँ इन्फाइनाइट भन्न खोजेको। सो वान बाई जेरो भनेको चाहिँ इन्फाइनाइट। त्यस्तै यदि वान डिभाइडेड बाई इन्फाइनाइट भन्यो भने त्यसको भ्यालु भनेको चाहिँ जेरो हुन्छ। वान बाई इन्फाइनाइट भनेको चाहिँ जेरो भइहाल्यो। ल, त्यस्तै अर्को यो रुल अफ पावरमा हामीले डिस्कस गर्छौँ। वान डिभाइडेड बाई यदि एक्सको पावर एन छ भने है, वान बाई एक्सको पावर एन छ भने यसको अर्थ भनेको एक्सको पावर माइनस एन भयो, ठिक छ। सो एक्सको पावर माइनस एन भन्नु खोजेको कि वान बाई एक्सको पावर प्लस एन भन्न खोजेको। सो पावरमा माइनस छ भने त्यो भनेको चाहिँ डिभाइड हुन्छ भन्ने कुरा जनाउँछ है। एक्सको पावर माइनस एन भन्न खोजेको वान बाई एक्सको पावर एन भइहाल्छ। ल, त्यस्तै यस्तै इक्जाम्पल्सहरू डिस्कस गरौँ। इक्जाममा चाहिँ यसरी मानौँ 0.001 दिएको छ अरे।
सो 0.001 भनेको यसलाई 1 डिभाइडेड बाई 0 पोइन्ट पछाडि कतिवटा नम्बर छ त्यो काउन्ट गर्ने ल। 1, 2, 3वटा नम्बर छ। सो 3वटा नम्बर छ भने तलतिर 3वटा जिरो हाल्ने, 1 हाल्ने अनि 1, 2, 3वटा जिरो हाल्ने है। एकदम सिम्पल छ। पोइन्टको पछाडि कतिवटा जिरो छ, सो पोइन्टको पछाडि के अरे पोइन्टको पछाडि कतिवटा नम्बर छ, सो पोइन्टको पछाडि 3वटा नम्बर छ, त्यही भएर 1 डिभाइड बाई 3वटा जिरो गर्ने। सो 1 डिभाइड बाई 3वटा जिरो भनेको 1 डिभाइडेड बाई 10को पावर 3 भयो। अनि 1 बाई 10को पावर 3 भनेको 10को पावर कति भयो, -3 भयो। सो यसरी हामीले लेख्न मिल्छ है। 10को पावर -3 भनेकै 1 बाई 10को पावर 3 भयो, 1 बाई 1000 भयो। र 1 बाई 1000 भनेको चाहिँ 3वटा जिरो छ यहाँ, त्यही भएर पोइन्ट पछाडि 3वटा नम्बर हुनु पऱ्यो भन्न खोजेको। एकदम सिम्पल छ है। सो हामीले यसरी चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यस्तै यो रुल अफ पावरमा चाहिँ हामीले मल्टिप्लिकेसन बेला पनि रुल पढ्छौँ। मल्टिप्लिकेसन भन्न खोजेको जस्तो कि एक्सको पावर एन छ अनि त्यसलाई चाहिँ हामीले मल्टिप्लाई गर्नु पऱ्यो एक्सको पावर एमले। ल, एक्सको पावर एनलाई एक्सको पावर एमले मल्टिप्लाई गऱ्यो भने चाहिँ कति भ्यालु आउँछ। सो यो भनेको चाहिँ एडिसन गर्छौँ हामीले चाहिँ, यदि बेस सेम छ भने पावरले एड गर्नुपर्ने हुन्छ म्याथमेटिक्समा है। सो एक्सको पावर एन इन्टु एक्सको पावर एम भनेको एक्सको पावरमा एन प्लस एम गर्छौँ। ल, त्यस्तै यदि डिभाइड छ भने है, यदि दुईवटा हामीले पावरलाई डिभाइड गर्दैछौँ भने सेपरेट गर्नुपर्ने हुन्छ। जस्तो कि एक्सको पावर एन डिभाइडेड बाई एक्सको पावर एम गऱ्यो भने यसको अर्थ भनेको एक्सको पावरमा एन माइनस एम हुन्छ। ठिक छ, हामीले डिभिजन गर्ने बेला चाहिँ सेपरेट गर्छौँ अनि मल्टिप्लिकेसन गर्ने बेला चाहिँ एड गर्छौँ। यदि बेस सेम छ भने पावरहरूलाई मल्टिप्लाई गर्दाखेरि एडिसन गर्ने हो अनि डिभिजन गर्दाखेरि चाहिँ सेपरेट गर्ने हो। ठिक छ। ल, यति भइसकेपछि यसको केही इक्जाम्पल्सहरू हेरौँ न। जस्तो कि एउटा इक्जाम्पल यसरी बनाउँ, मानौँ 10को पावर 3 दिएको छ अनि त्यसले हामीलाई क्वेसनले मल्टिप्लाई गर्नु भन्दैछ 10को पावर 7ले। सो यसको भ्यालु कति हुन्छ भनेर सोध्यो भने बेस सेम छ अनि पावरलाई हामी के गरिदिन्छौँ, एड गरिदिन्छौँ। त्यही भएर 3 प्लस 7 is equal to 10को power 10 भइहाल्छ। यसरी बनाउने है, एकदम सिम्पल छ। फेरि तिमीहरूले भनेको सर 10को पावर 2 छ अनि एड छ अनि 10को पावर 3 छ, यसलाई चाहिँ इक्वल टु 10को पावर 5 लेख्न मिल्छ कि मिल्दैन? सो तिमीहरूले यसरी लेख्यो भने यो चाहिँ मिस्टेक भयो, यसरी लेख्न पाइँदैन, किनभने यो पावर रुल भनेको चाहिँ मल्टिप्लाईको लागि हो। यो जुन हामीले पावर रुल बनाइरहेको छौँ अहिले, यो पावर रुल भनेको चाहिँ मल्टिप्लाईको लागि हो, मल्टिप्लाईको लागि डिभाइडको लागि हो, यो एडिसनको लागि चाहिँ होइन है। एडिसन गऱ्यो भने यसलाई हामीले यसरी सल्भ गर्न सक्दैनौँ। ठिक छ, 10को पावर 2 10को power 3 is not equal 10को power 5। यसलाई सल्भ गर्नको लागि त हामीले म्याथमेटिक्स लगाउनु पर्ने हुन्छ, बेसिक म्याथमेटिक्स। 10को पावर 2 भनेको 100 भयो, 10को पावर 3 भनेको 1000 भयो, त्यही भएर यसलाई एड गऱ्यो भने 1 अनि एउटा 0 अनि 1 0 0, ल धेरै भइहाल्यो, 1000 अनि प्लस 100 गऱ्यो भने 1100 जान्छ होइन। सो 1100 हाम्रो यसरी सल्भ गर्नुपर्ने हुन्छ, 1 अनि 1 0 0, ठिक छ। So 100 plus 1000 is equal to 1100। So यसरी क्यालकुलेट गर्नुपर्ने हुन्छ है। 10को पावर 5 सिधै नलेखेर 10को पावर 5 भनेको 1 अनि 5वटा 0 भन्न खोजेको, 10को पावर 2 भनेको 1 अनि 2टा 0, 10को पावर 3 भनेको 1 अनि 3टा 0। ल, सो यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। एउटा इक्जाम्पल, अझै इक्जाम्पल हेरौँ, हामी इक्जाम्पल्सहरू प्र्याक्टिस गर्दैछौँ। जस्तो कि मानौँ 0.002 डिभाइडेड बाई 0.4 गऱ्यो भने यसलाई चाहिँ म्याथमेटिक्स सल्भ गर्दाखेरि चाहिँ हामीले क्वेसन सल्भ गर्दाखेरि यस्तो टाइपको भेरिएबल्सहरू आयो। सो यसलाई कसरी डिल गर्ने, 0.002 डिभाइड बाई 0.4 भनेर चाहिँ। सो यसलाई सल्भ गर्नको लागि चाहिँ हामीले त्यही गर्छौँ, 0.002 भनेको 2 अनि डिभाइडेड बाई र 0.002 भनेको 2 अनि डिभाइडेड बाई 1 2 3, पोइन्ट पछाडि 3वटा नम्बर छ, त्यो भएर डिभाइडेड बाई 3टा जिरोवाला गर्ने, 1 अनि 1 2 3 गर्ने। ल, अनि तलतिरको भ्यालु जे छ त्यसलाई मल्टिप्लाई गर्छौँ। 0.4 भनेको के भयो फेरि 4 डिभाइडेड बाई 10 गर्ने, 0.4 भनेको 4 डिभाइडेड बाई पोइन्ट पछाडि एउटा नम्बर छ, त्यो भएर एउटा जिरो हाल्यो हामीले। सो 0.4 भनेको 4 डिभाइडेड बाई 10 भन्न खोजेको। ल, अब यसलाई सल्भ गर्ने है। यसलाई सल्भ गर्दाखेरि हेर एकदम सिम्पल छ, यहाँ चाहिँ 2 गरेँ, यहाँ चाहिँ डिभाइडेड बाई अनि यहाँ तलतिर 10 छ, सो 10 अनि 0 क्यान्सल भयो, सो 100 बाँकी बस्यो तलतिर चाहिँ। सो 2 डिभाइडेड बाई 100 इन्टु 4 भयो। ल, यसलाई सल्भ गर्दाखेरि 1 बाई अनि 200 आयो, यो 2 2 जा 4 भयो अनि 2 इन्टु 100 भनेको 200, 1 बाई 200, सो 1 बाई 200 भ्यालु आउँछ। सो यसरी चाहिँ भ्यालुजहरू चाहिँ इक्जाममा चाहिँ आइरहेको हुन्छ। ल, फेरि मलाई सर यस्तो क्वेसन्सहरू त हाम्रो इक्जाममा सोध्दैन, यस्तो क्वेसन्सहरू सोध्दैन, तर हाम्रो म्याथमेटिक्स टुलको युज भनेकै फिजिक्सलाई सजिलो बनाउनु हो। सो फिजिक्समा तिमीहरू न्युमेरिकल सल्भ गर्दै जाँदाखेरि चाहिँ यस्तो भ्यालुजहरू पक्का काहीँ न काहीँ भेट्छौँ होइन, यस्तो टाइपको न्युमेरिकल्सहरू पक्का भेट्छौँ, पावरवाला न्युमेरिकल्सहरू भेट्छौँ, डिभिजनवाला हुन्छ पावरमा। सो यो कुराहरू चाहिँ सम्झिनु पऱ्यो, यदि पावरमा तलतिर डिभाइड छ भने चाहिँ हामीले सेपरेट गर्ने भनेर सम्झिनु पऱ्यो है त। ल, सो म्याथमेटिक्स भनेकै टुल हो जसले चाहिँ फिजिक्सलाई सजिलो बनाउनको लागि युज गर्छौँ हामीले चाहिँ। सो म्याथमेटिक्स भनेकै tool that is use to make physics easier। ल, सो हामीले रुल अफ पावर चाहिँ हेऱ्यौँ। यसपछि चाहिँ अब इक्जाममा चाहिँ सोधिरहेको हुन्छ, म्याक्सिमम् कन्फ्युज भइरहेको हुन्छौँ।
यो युनिट्सहरूमा के अरे कन्फ्युज भइरहेको हुन्छ, जस्तो कि सेन्टी भने के हो, मिली भने के हो, माइक्रो भने के हो, न्यानो भने के हो, त्यसमा कन्फ्युज भइरहेको हुन्छौँ। मसँग चाहिँ यहाँ चार्ट ल्याएको छु मैले। सो यो चार्टबाट चाहिँ हेरौँ ल। यहाँ चाहिँ पावर अफ 10 भनेर हामीले हालेको छौँ। सो पावर अफ 10 कति पावरमा गयो भने त्यसलाई चाहिँ के भन्ने भनेर चाहिँ है। जस्तो कि हामी यहाँबाट सुरु गरौँ 10 को पावर 1बाट। सो यहाँ चाहिँ मैले एउटा बेस बनाएँ, यहाँ चाहिँ 10 को पावर 1 छ, यहाँ चाहिँ मैले बेस बनाएँ ल, यहाँ चाहिँ मैले बेस बनाएँ। अब यहाँ चाहिँ मैले मानौँ मिटर लिइरहेको छु ल। हामीले फिजिक्समा पढ्छौँ सातवटा फन्डामेन्टल क्वान्टिटिजहरू हुन्छ। सो लेन्थ, मास, टाइम अनि त्यो लुमिनस इन्टेन्सिटी अरू अरू गरेर सातवटा हुन्छ। सो सातवटा मध्ये चाहिँ एउटा मैले मिटर लिएको छु होइन, मिटर भनेको लेन्थको युनिट लिइरहेको छु। सो लेन्थको एसआई युनिट भनेको मिटर हो। सो यहीँबाट हामी कन्भर्ट गर्दै जान्छौँ ल, के केमा के के हुन्छ भनेर चाहिँ। जस्तो कि माथितिर जाउँ, डेका भयो। सो क्वेसनमा आयो कि 1 डेकामिटर भनेको कति हुन्छ भनेर क्वेसनमा सोध्यो। 1 डेका METER metre, 1 decametre भनेको कति मिटर हुन्छ भनेर क्वेसनमा सोध्यो। सो 1 डेकामिटर भनेको यहाँ र डेका भनेको 10 को पावर 1, 10 को पावर 1 भनेको 10। सो 1 डेकामिटर भनेको 10 मिटर हुँदो रहेछ। सिम्पल छ। क्वेसनमा आयो कि 1 किलोमिटरमा चाहिँ कति मिटर हुन्छ भनेर क्वेसनमा आयो है। क्वेसनमा आयो कि 1 किलोमिटरमा KILOMETER 1 किलोमिटरमा कति मिटर हुन्छ भनेर क्वेसनमा आयो। सो 1 किलोमिटर भनेको चाहिँ हेर किलो भनेको के हो, 10 को पावर 3 हो। सो 10 को पावर 3ले मल्टिप्लाई गर्ने भनेको खोजेको कि 10 को पावर 3 भनेको 1000 भयो। सो 1 किलोमिटर भनेको 1000 मिटर हुन्छ भनेर भन्छौँ हामीले। सिम्पल छ है। सो हामीले यसरी नै युज गर्छौँ नि सबैले। त्यस्तै सबै आउँछ। 1 गिगा मिटरमा कति मिटर हुन्छ भन्ने क्वेसनले सोध्यो। 1 गिगा मिटरमा चाहिँ 1 GIGA मिटरमा चाहिँ METR 1 giga मिटरमा चाहिँ कति मिटर हुन्छ भनेर सोध्यो भने ड्यास METR metre हुन्छ भनेर चाहिँ आयो भने चाहिँ 1 गिगा मिटरमा 10 को पावर 9 मिटर हुन्छ। सो हामी के गर्छौँ, 10 को पावर 9 मिटर गर्छौँ भनेर 1 अनि पछाडि 9वटा 0 हाल्छौँ है। यो चाहिँ हायर पावरको लागि भयो। त्यस्तै लोवर पावरको लागि पनि सेम हुन्छ ल। जस्तो सेन्टीको कुरा गरौँ, 1 सेन्टिमिटरमा कति मिटर हुन्छ, 1 CENTIMETER metre, 1 सेन्टिमिटरमा कति मिटर हुन्छ भनेर क्वेसनमा आयो। सो 1 सेन्टिमिटर भनेको हेर सेन्टीमा के छ, सेन्टी भनेको 10 को पावर -2। सो 1 सेन्टिमिटर भनेको 10 को पावर -2 मिटर, 10 को पावर -2 भनेकै 1/100 मिटर हुन खोजेको। बुझिरहेको छ है, एकदम सिम्पल छ। क्वेसनमा नानोमिटर आयो अरे 10 को पावर माइनस 9ले मल्टिप्लाई गर्ने। जस्तै कि क्वेसनले दियो कि 1 NANOMETER न्यानोमिटरमा कति हुन्छ भनेर, न्यानोमिटरमा 1 न्यानोमिटरमा चाहिँ कति मिटर हुन्छ भनेर सोध्यो। सो 1 न्यानोमिटर भनेको 10 को पावर -9 मिटर गर्छौँ हामीले। न्यानो भनेको 10 को पावर माइनस 9ले मल्टिप्लाई गर्ने, न्यानो भनेको 10 पावर माइनस 9ले मल्टिप्लाई गर्ने। ल सो सिम्पल छ है। न्यानो भनेको 10 पावर माइनस 9 भयो। त्यस्तै अरू जे पनि सोध्छ, माइक्रो भनेको 10 पावर माइनस 6 भयो। सो क्वेसनमा आयो 1 माइक्रोमिटर भनेको कति मिटर हुन्छ, 10 पावर माइनस 6 भन्छौँ हामीले चाहिँ है। एकदम सिम्पल छ। मिटर मात्रै होइन, मैले चाहिँ अहिले बेसमा चाहिँ लेन्थ भन्ने एसआई सिस्टमको फन्डामेन्टल क्वान्टिटी लिएँ। यदि तिमीहरूले मास फन्डामेन्टल क्वान्टिटी लिइरहेको छौ भने त्यतिखेर चाहिँ हामीले ग्राम लिन्छौँ। अनि ग्रामको लागि पनि सेम भ्यालिड हुन्छ ल। जस्तो कि 1 किलोग्राम भनेको चाहिँ कति मिटर हुन्छ भने कति ग्राम हुन्छ, 1 किलोग्राममा चाहिँ 10 को पावर 3 ग्राम हुन्छ भन्नाले 1000 ग्राम हुन्छ। 1 किलोग्राम केजी भन्छ हामीले होइन, 1 किलोग्राम भनेको 1000 ग्राम भयो। ग्राम 1000 किलो भनेको 10 पावर 3ले मल्टिप्लाई गर्नु पऱ्यो। त्यस्तै 1 माइक्रोग्राममा कति ग्राम हुन्छ भनेर सोध्यो भने 10 को पावर माइनस 6 ग्राम हुन्छ भनेर भन्नु। 1 माइक्रोलाई यसरी लेख्छौँ हामीले, 1 माइक्रोग्राम छ अहिले, 1 माइक्रोग्राममा कति ग्राम हुन्छ भन्दाखेरि 10 को पावर माइनस 6 ग्राम हुन्छ भन्छौँ हामीले है। यो सबैको लागि भ्यालिड हुन्छ ल, मिटरको लागि मात्रै नभएर ग्रामको लागि पनि, सेकेन्डको लागि पनि। क्वेसनमा आयो कि 1 पिको सेकेन्डमा कति सेकेन्ड हुन्छ भनेर क्वेसनमा आयो। 1 पिको सेकेन्डमा म यहाँ लेखाइदिएको छु, 1 पिको सेकेन्डमा PICOSECOND, 1 pico सेकेन्डमा कति सेकेन्ड हुन्छ त, पिको भनेको यहाँ छ 10 पावर माइनस 12, त्यही भएर 1 पिको सेकेन्ड भनेको 10 को पावर माइनस 12 सेकेन्ड हुन्छ, 10 को पावर माइनस 12 सेकेन्ड। सो यसरी चाहिँ हामीले युज गर्न मिल्छ ल। सो यो फर्मुला चाहिँ यो टेबल चाहिँ सम्झिने है, एकदम सिम्पल छ। माथि चाहिँ प्रायः धेरै सोधिरहेको हुँदैन, माथि चाहिँ किलोसम्म सोध्छ, मेगासम्म सोध्छ इक्जाममा चाहिँ, तल चाहिँ सोधिरहेको हुन्छ ल। डेसी भनेको 10 power minus 1, centi minus 2, milli minus 3, micro भनेको माइनस 4, माइक्रोलाई यसरी डिनोट गर्छौँ हामीले। न्यानो भनेको स्मल एनले डिनोट गर्छौँ 10 पावर माइनस 9। त्यस्तै पिको भनेको 10 पावर माइनस 12, फेम्टो फर्मी भन्छौँ हामीले होइन, फेम्टो 15 भनेर सम्झिने 10 पावर माइनस 15। त्यस्तै एटो 18 भनेर सम्झिने 10 पावर माइनस 18, एकदम सिम्पल छ। एटो 18 10 पावर माइनस 18, फेम्टो 15 10 पावर माइनस 15 भइहाल्यो, पिको 12 भइहाल्यो, न्यानो 9 भयो, त्यस्तै माइक्रो भनेको 6 भयो, माइनस सबै माइनस है। सो यसरी चाहिँ हामीले युनिट कन्भर्ट गर्न सक्छौँ ल। त्यस्तै आर्मस्ट्रङ भनेर सोधिरहेको हुन्छ, यहाँ चाहिँ दिएको थिएन, मैले लेखाइदिएको। सो एङ्स्ट्रम भनेको चाहिँ 10 पावर माइनस 10लाई चाहिँ हामीले एनस्ट्रङ भन्छौँ है। एनस्ट्रङ चाहिँ मिटरमा मात्रै हुन्छ, त्यही भएर 10 पावर माइनस 10 मिटर भनेको चाहिँ 10 पावर माइनस 10 मिटर भनेको चाहिँ 1 एमस्ट्रङ हुन्छ, 1 एमस्ट्रङ हुन्छ है। 1 एमस्ट्रङमा चाहिँ 10को पावर -10 मिटर हुन्छ। त्यस्तै 1 नानोमिटरमा 10को पावर -9 मिटर हुन्छ। 1 एङ्स्ट्रममा 10को पावर -10 मिटर हुन्छ। सिम्पल छ है। ल, यसरी युनिट कन्भर्जनहरू चाहिँ इक्जाममा नबिगार्ने, यो भ्यालुजहरू चाहिँ याद राख्नु ल, इक्जाममा चाहिँ प्रायः सोधिरहेको हुन्छ। ल, यति डिस्कस गरिसकेपछि अब चाहिँ हामी पावरको केही अझै रुल्सहरू चाहिँ हेरौँ, एउटा दुईवटा अझै रुल्सहरू हेरौँ, पेज एड गर्दै हालिरहेको छु। सो पावरको अझै रुल्सहरू भनेको चाहिँ यसरी मानौँ कुनै इक्वेसन दिएको छ भने ए को पावरमा एक्स छ अनि यसको पावरमा वाइ छ। सो यसरी दुईवटा पावर छ, ए को पावरमा एक्स, त्यसको पावरमा वाइ छ भने यसको अर्थ भनेको ए को पावरमा एक्स इन्टु why भयो, ए को पावरमा एक्स इन्टु why भयो। मल्टिप्लाई छ भने मल्टिप्लाई गर्ने है, पावरमा पनि पावर छ भने त्यसलाई मल्टिप्लाई गर्ने सिम्पल कुरामा। त्यस्तै मानौँ यसरी छ, दुईवटा भेरिएबल छ, एउटा एबी छ अनि यसको होल पावरमा एक्स छ। यसको अर्थ भनेको ए को पावर एक्स अनि त्यसलाई फेरि मल्टिप्लाई गर्ने बीको पावर एक्सले। सो दुईवटाको कमन पावर छ भने त्यो पावर चाहिँ दुईतिर सेपरेट हुन्छ भन्न खोजेको है। त्यस्तै डिभिजन छ भने पनि डिभाइड हुन्छ ल, जस्तो कि ए बाई बी छ, यसको पावरमा एक्स छ भने यो भनेको ए को पावर एक्स अनि डिभाइडेड बाई बीको पावर एक्स हुन्छ। ल, सो पावरमा हामी यति डिस्कस गर्छौँ है। इक्जाममा चाहिँ पावरवाला क्वेसन्सहरू आइरहेको हुन्छ, सो पावरवाला क्वेसन्सहरू चाहिँ बनाउने ल भन्नाले डिफ्रेन्ट सल्भ गर्दै जाँदाखेरि चाहिँ हामीलाई गाह्रो परिरहेको हुन्छ, तर तिमीहरूले जस यो भिडियो अगाडि हेर्दै गयो भने चाहिँ इक्जाममा क्वेसन्सहरू चाहिँ म्याथमेटिक्सबाट पोर्सनबाट चाहिँ गाह्रो हुँदैन। इक्जाम जे जे म्याथमेटिक्स सोध्न सक्छ, हामी सबै म्याथमेटिक्सको टुल्सहरू चाहिँ यहाँ बनाउँछौँ। ल, होप तिमीहरूले सबैजना नोट गर्दै गइरहेको होला है। भिडियोको तल मैले यसको पिडिएफ पनि हालिदिएको हुन्छु, त्यहाँबाट पनि कपी गर्न मिल्छ है यदि केही छुटिहाल्यो भने चाहिँ। ल, यसपछि हामी रुल्स अफ रुट हेरौँ ल, रुटवालालाई कसरी सल्भ गर्ने, रुटवाला क्वेसन्सहरूलाई चाहिँ रुल्स अफ रुट भनेर चाहिँ। ल, सो रुल्स अफ रुट भनेको चाहिँ एकदम सिम्पल छ। यहाँ पनि हामी कसरी जाउँ, यसरी जाउँ। ल, मानौँ root under x is equal to y छ भने यसको अर्थ भनेको एक्स is equal to वाइको पावर 1/2 भन्न खोजेको, ठिक छ, 1/2 भन्न खोजेको। सो रुटको अर्थ भनेको एकातिर रुट छ भने अर्कोतिर गयो भने पावर बनिहाल्छ भन्न खोजेको है। एकातिर रुट छ भने अर्कोतिर गयो भने चाहिँ होइन, उल्टो भइहाल्यो, पक्क पक्क। एक्सको पावर एक्स, रुट भनेकै पावरमा 1/2 होला, यसको अर्थ एक्सको power 1/2 is equal to y भन्न खोजेको है। रुट भनेकै पावरमा 1/2 हो। सो रुट अन्डर एक्स भनेको एक्सको पावर 1/2 भन्न खोजेको, रुट अन्डर एक्स भनेको एक्सको पावर 1/2 भन्न खोजेको। ल, is equal to why भयो। अनि यसलाई अब फेरि एकातिर 1/2 छ भने अर्कोतिर स्क्वायर भइहाल्छ, अथवा दुवैतिर स्क्वायरिङ बोथ साइड गरौँ, एक्सको पावरमा 1/2 यसलाई स्क्वायर गरौँ, यतातिर पनि वाइलाई स्क्वायर गरौँ। हामीले इक्वेसनमा दुवै साइड सेम कुराले स्क्वायर गर्न पाइन्छ स्क्वायरिङ बोथ साइड गर्दाखेरि चाहिँ। ल, यसरी गर्दाखेरि चाहिँ x is equal to y square भयो भन्नाले root under x is equal to y भन्नु अनि x is equal to y square भन्नु एउटै कुरा हो। सो रुट भनेको पावरमा 1/2 हो, एकातिर पावरमा 1/2 छ भने अर्कोतिर गयो भने चाहिँ पावरमा 2 बनिहाल्छ। ल, यो भन्नु खोजेको है, एकदम सिम्पल छ। ल, त्यस्तै अरू बेला कुराहरू पनि सोधिरहन्छ। मानौँ यसरी लिउँ एउटा इक्वेसन चाहिँ y square is equal to एक्सको power 3 छ अरे मानौँ। ल, y square is equal to एक्सको power 3, यसलाई चाहिँ कसरी लेख्न मिल्छ? यसलाई चाहिँ why is equal to एक्सको पावरमा 3 डिभाइड बाई 2 पनि लेख्न मिल्छ। भन्न खोजेको यतातिर पावरमा छ भने यतातिर डिभाइडमा जान्छ होइन, यतातिर चाहिँ यदि डिभाइडमा छ भने यतातिर स्क्वायर गएको छ, त्यस्तै यतातिर चाहिँ स्क्वायरमा छ भने यतातिर चाहिँ डिभाइडमा जान्छ, एकातिर पावरमा छ भने अर्कोतिर चाहिँ डिभाइडमा जान्छ, इक्वल टूको अर्कोतिर चेन्ज भयो भने चाहिँ। ल, यसलाई यसरी पनि गर्न मिल्यो, वाइको power 2 divide by 3 is equal to x पनि भन्नु पायो, यतापट्टि स्क्वायर, यतापट्टिको पावर यतापट्टि डिभाइडमा जान्छ, सो 2 डिभाइड बाई 3 भनेको चाहिँ एक्स भयो, वाइको पावर 2 बाई 3 भनेको चाहिँ। ल, यसरी हामीले सल्भ गर्नु मिल्छ है। अरू पनि छ धेरै क्वेसन्सहरू छ, हामी अलिअलि बुझ्दै जाउँ। अर्को चाहिँ मानौँ एन्थ रुटवाला छ यसरी चाहिँ। सो एन्थ रुट एक्स छ भने, रुट एन्थ रुट एक्स छ भने यसको अर्थ भनेको चाहिँ एक्सको पावर 1 बाई एन भन्न खोजेको। जस्तो कि मानौँ थर्ड रुट छ, थर्ड रुट 8 छ अरे मानौँ, थर्ड रुट 8 छ कुनै क्वेसन। सो थर्ड रुट 8 भन्न खोजेको 8को पावरमा 1 बाई 3 भन्न खोजेको। ल, 8 हामीलाई थाहा छ, 8 भनेको 2को पावरमा 3 हो, 8 भनेको, अनि यसको पावरमा 1 बाई 3। हामीले भर्खर पढ्यौँ कि पावरमा पनि पावर छ भने मल्टिप्लाई गर्ने, त्यही भएर 2को पावर 3 इन्टु 1 बाई 3 भनेको 2को पावर 3 लिने अनि यसलाई चाहिँ फेरि 1 बाई 3ले मल्टिप्लाई गर्ने भन्नाले कति आउँछ? 2 आउँछ। सिम्पल छ है, एन्थ रुटवाला भन्न खोजेको। त्यस्तै मल्टिप्लिकेसन डिभिजनहरू पनि हुन्छ ल। जस्तो कि मानौँ रुट एक्स छ अनि यसलाई चाहिँ मलाई एक्सले मल्टिप्लाई गर्यो, रुट एक्स इन्टु एक्स। यसको अर्थ के हो? रुट एक्स भनेको एक्सको पावर 1 बाई 2 अनि यसलाई फेरि एक्सले मल्टिप्लाई गर्ने भन्नाले एक्सको पावरमा 1 बाई 2। अनि हामीले अघि पढ्यौँ कि बेस यदि सेम छ भने पावरलाई एड गर्नुपर्ने हुन्छ। सो यहाँ एक्स छ, एक्सको पावरमा केही छैन भन्न खोजेको, पावरमा 1 छ, त्यही भएर 1 बाई 2 अनि प्लस 1 गर्छौँ हामीले चाहिँ। सो 1 बाई 2 प्लस 1 गर्छौँ भन्नाले 3 डिभाइडेड बाई 2 हुन्छ।
ल, एकदम सिम्पल छ। त्यस्तै मानौँ रुट अन्डर एक्स अनि डिभाइडेड बाई एक्स छ अरे मानौँ, यसलाई सल्भ गर भन्यो हामीलाई। सो यसको अर्थ भनेको रुट अन्डर एक्स भनेको एक्सको पावरमा 1/2 अनि डिभाइडेड बाई एक्स छ, एक्स भनेको एक्सको पावरमा 1 भन्न खोजेको डिभिजन छ भने सेपरेट गर्ने। सो 1/2 अनि माइनस 1 गर्छौँ। 1/2 माइनस 1 भनेको एक्सको पावरमा माइनस 1/2 भयो। हाफबाट एक घटायो भने आधा बाँकी हुन्छ नेगेटिभ। ल, एक्सको पावर 1/2 भन्न खोजेको, एक्सको पावर 1/2 भन्न खोजेको माइनसमा छ भने तलतिर प्लसमा जान्छ। सो एक्सको पावर 1/2। ल, एक्सको पावर 1/2 भन्न खोजेको 1 बाई रुट अन्डर एक्स भन्न खोजेको। So root under x divided by x भन्न खोजेको 1 बाई रुट अन्डर एक्स हुन्छ। सो हामीले यसरी म्याथमेटिक्स खेलाउनु पर्ने हुन्छ। ल, पावर छ भने चाहिँ हामीले बुझिरहेछौँ, एकातिर मल्टिप्लाई छ भने अर्कोतिरमा डिभाइड जान्छ अनि माइनसमा छ भने चाहिँ तलतिर आउँछ भनेर चाहिँ हामीले बुझिरहेको छौँ। पावरमा चाहिँ सिम्पल छ है। ल, सो पावरवाला क्वेसन्सहरू आयो भने चाहिँ इक्जाममा यस्तै यस्तै क्वेसन्सहरू आउँछ, हामीले बनाउन चाहिँ सक्नुपर्ने हुन्छ। ल, रुटवाला क्वेसन्सहरू चाहिँ इक्जाममा चाहिँ एउटा अझै गराउँछु भर्खर, यहाँ हेरौँ। मानौँ एक्सको power 2 divided by root under x छ, यसको भ्यालु कति होला भनेर क्वेसनले सोध्यो। सो एक्सको पावर 2 भनेको एक्सको power 2 divide by root under x भनेको एक्सको पावरमा 1/2। ल, यसलाई सल्भ गऱ्यो भने एक्सको पावरमा 2 माइनस 1/2 गर्छौँ भन्नाले एक्सको पावरमा 3 डिभाइडेड बाई 2 हुन्छ। 2 2 4 minus 1 3/2। So हामीले यसरी चाहिँ क्यालकुलेसन्स गर्नुपर्ने हुन्छ। ल, सो हामीले रुटवाला क्वेसन्सहरू चाहिँ यसरी गराउँछौँ। ल, यसपछि एउटा क्वेसन छ, यो चाहिँ इक्जाममा सोधेको क्वेसन हो। क्वेसन, ल, यहाँ चाहिँ हामी युनिट कन्भर्जन सिक्छौँ। ल, so Peltier coefficient of thermocouple चाहिँ 2 न्यानो भोल्ट दिएको छ अनि how much heat is developed at a junction if 2.5 ampere current flow through it for 2 minute भनेर सोधिरहेको छ। सो यो चाहिँ थर्मो इलेक्ट्रिसिटी च्याप्टरमा पढ्छौँ तिमीहरूले चाहिँ, PELTIER Peltier effect भन्ने हुन्छ एउटा थर्मो इलेक्ट्रिसिटी च्याप्टरमा। र पेल्टियर इफेक्टले भन्छ कि कुनै पनि थर्मोकपलको जङ्सनमा प्रड्युस हुने हिट अथवा एब्जर्ब हुने एमाउन्ट अफ हिट जुन हुन्छ H is equal to pi अनि आई अनि टी भन्ने फर्मुला हुन्छ, जहाँ चाहिँ पाई भनेको पेल्टियर कोफिसियन्ट हो, आई भनेको कति करेन्ट हो, टी भनेको कति टाइमको लागि, अनि एच भनेको चाहिँ कति एमाउन्ट अफ हिट डेभलप हुन्छ भन्ने कुरा हो। सो यो क्वेसनबाट हामी धेरै इन्फर्मेसन्सहरू पाउँछौँ ल, त्यही भएर मैले यो क्वेसन चाहिँ यहाँ ल्याएको। ल, सो यहाँ चाहिँ Peltier coefficient is 2 nano volt दिएको छ। सो 2 न्यानो भोल्ट भनेको चाहिँ पाईको भ्यालु भयो भन्न खोजेको, पेल्टियर कोफिसियन्ट भनेको पाई दिएको छ। सो पाईको भ्यालु भनेको 2 न्यानो भोल्ट दिएको छ, न्यानो भोल्ट। अघि हामीले भर्खर पढ्यौँ कि न्यानो भनेको 10 पावर माइनस 9ले मल्टिप्लाई गर्ने, सो 2 इन्टु 10 पावर 9 माइनस 9 भोल्ट भन्न खोजेको। ल, त्यस्तै करेन्ट भनेको 2.5 एम्पियर दिएको छ। सो हामीलाई करेन्ट भनेको 2.5 एम्पियर भयो। अनि त्यस्तै टाइम भनेको चाहिँ हामीलाई टाइम भनेको 2 मिनट दिएको छ। ल, सुरुमा चाहिँ हामी सबैलाई चाहिँ एसआई सिस्टममा लगौँ। सो 2 मिनट भनेको चाहिँ त्यसलाई एसआई सिस्टम भनेको टाइमको एसआई युनिट भनेको त सेकेन्ड हो हैन। ल, सो 2 इन्टु 60 गर्छौँ, यो चाहिँ SECONDS seconds हुन्छ। सो 2 इन्टु 60 भनेको 120 सेकेन्ड्स भयो। ल, सो पेल्टियर कोफिसियन्ट पनि एसआई सिस्टममा गयो भोल्टमा, करेन्ट एसआईमै दिएको थियो, टाइमलाई चाहिँ हामीले एसआईमा लग्यौँ सेकेन्डमा चाहिँ। अब के गर्ने, भ्यालुजहरू पुट गर्ने, एचको भ्यालु आउँछ। सो हामीले के गर्छौँ, एच is equal to गर्छौँ, H is equal to pi IT भयो। ल, सो पाई भनेको 2 इन्टु 10को पावर माइनस 9 भयो, यसलाई मल्टिप्लाई गर्ने, आई भनेको करेन्ट भयो, त्यो भनेको 2.5 भयो, अनि टाइम भनेको 120 भयो। ल, यसलाई मल्टिप्लाई गर्ने है, हेर कसरी कति सिम्पली हामीले मल्टिप्लाई गर्छौँ, एकदम सिम्पल छ। यो 2.5 भयो इन्टु 2 गर्ने, सो 2.5 इन्टु 2 भनेको कति हुन्छ, 5 हुन्छ, ठिक छ। सो 2.5 इन्टु 2 भनेको 5 भयो, अनि 5लाई चाहिँ 12ले मल्टिप्लाई गर्ने, सो 12 5 चाहिँ कति हुन्छ, 60 हुन्छ, यहाँ एउटा 0 छ, त्यही भएर 600 भयो। यतिलाई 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 सल्भ गऱ्यो भने 600 हुन्छ। सो हामीले के गर्छौँ, 600 इन्टु 10को पावर माइनस 9 भयो। अब युनिट के होला त, हामीले जब पेल्टियर कोफिसियन्टको के अरे पेल्टियर कोफिसियन्टको भ्यालु, करेन्टको भ्यालु, टाइमको भ्यालु, सबैको भ्यालु यदि हामीले एसआई सिस्टममा राखेको छौँ भने हाम्रो जुन हिटको युनिट आउँछ त्यो पनि एसआई सिस्टममै आउँछ, हिटको भ्यालु पनि, ठिक छ। SI unit of heat भनेको जुल हुन्छ है। ल, सो यो सबै भ्यालु चाहिँ जुलमा आयो। यो भनेको कति हुन्छ, यो भनेको 6 इन्टु 10को पावर 2 लेख्न पाइन्छ, इन्टु 10को पावर माइनस 9 लेख्न पाइन्छ, यति चाहिँ जुलमा भयो। ल हैन, 600लाई 6 इन्टु 10 पावर 2 लेख्न पाइन्छ। हामीले पढ्यौँ बेस सेम छ भने पावरलाई एड गर्ने, त्यही भएर चाहिँ 6 इन्टु 10को पावर 2 माइनस 9 गर्ने हैन, यतातिर 2 छ, यहाँ चाहिँ माइनस 9 छ। सो एड नै गरे है हामीले, 2 अनि प्लस माइनस 9 गरेको, त्यही भएर 2 माइनस 9 भयो। ल, यति केमा छ, जुलमा छ।
ल, सल्भ गरौँ है। हेर, यो भनेको चाहिँ 6 इन्टु 10को पावर -7 जुल भयो। ल, कतिले के गर्छ, 6 into 10 power -7 ल्याउँछ अनि अप्सन्सहरू हेर्दैन अनि सिधै अप्सन नम्बर बी टिक लगाइदिन्छ, which is mistake. किनभने अप्सन्सहरू त अर्जमा दिएको छ, अर्ज भनेको सिजिएस युनिट हो है। अर्ज भनेको के हो? सिजिएस युनिट हो। सो 6 into 10 power -7 भनेको चाहिँ जुलमा एन्सर आएको छ। यसलाई अर्जमा कन्भर्ट गर्नु पऱ्यो र त्यो कन्भर्ट गर्नको लागि हामीलाई जुल र अर्जको कन्भर्जन थाहा हुनु पऱ्यो, फ्याक्टर कति हुन्छ भनेर। जुललाई अर्जमा कन्भर्ट गऱ्यो भने चाहिँ कन्भर्जन फ्याक्टर कति हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। सो हामीलाई थाहा छ 1 जुल भनेको 10को पावर -7, 10को पावर 7 अर्ज हुन्छ भनेर चाहिँ। सो यो कन्भर्जन फ्याक्टर थाहा राख्ने, 1 जुल भनेको 10को पावर 7 ERG अर्ज हुन्छ। अर्ज भनेको सिजिएस युनिट अफ हिट हो, जुल भनेको चाहिँ SI system, SI unit of heat हो। ल, त्यही भएर अब हामी के गर्छौँ, जुललाई चाहिँ अर्जमा कन्भर्ट गर्नु पऱ्यो। सो जुल भनेको ठुलो युनिट हो, अर्ज भनेको सानो युनिट हो। सो ठुलोलाई सानो बनाउनको लागि जहिले पनि मल्टिप्लाई गर्ने है। जुल भनेको ठुलो युनिट हो, किनभने 1 जुलमा 10 पावर 7वटा अर्ज छ, अर्ज भनेको सानो भयो, त्यही भएर त 10 पावर 7वटा अर्ज मिलायो भने बल्ल 1 जुल बन्छ। सो 1 जुल भनेको ठुलो हो, अर्ज भनेको सानो हो। ठुलोबाट सानोमा कन्भर्ट गर्नुको लागि जहिले पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ, सानोबाट ठुलो लानु छ भने चाहिँ डिभाइड गर्ने। सो हामीलाई जुललाई चाहिँ होस् अर्जमा कन्भर्ट गर्नु छ, जुललाई अर्जमा कन्भर्ट गर्नु छ, अथवा यसरी बुझ्दा हुन्छ, हामीले धेरै बनाउनु छ भने चाहिँ मल्टिप्लाई गर्ने भनेर बुझ्दा हुन्छ युनिटरी मेथडमा चाहिँ। अहिले हामी डिस्कस गर्छौँ युनिटरी मेथड पनि। सो 6 into 10 power 7 joule छ, यसलाई अर्जमा लानुको लागि चाहिँ 10 पावर 7ले मल्टिप्लाई गऱ्यो भने अर्ज भइहाल्छ, किनभने 1 जुलमा चाहिँ यति अर्ज हुन्छ, यति जुलमा कति होला युनिटरी मेथड गर्दाखेरि। सो मल्टिप्लाई गरिदिने, त्यही भएर चाहिँ 6 इन्टु 10को पावर -7, यसलाई चाहिँ 10को पावर 7ले मल्टिप्लाई गऱ्यो भने अर्जमा गयो। ल, सो 6 भयो। अघि हामीले पढाएको थियौँ कि मल्टिप्लाई गर्दाखेरि बेस सेम छ भने पावरलाई हामीले एड गर्छौँ, त्यही भएर 10 लिने, -7 अनि प्लस 7 गर्ने is equal to 6 ERG अर्ज आउँछ। 6 अर्ज भनेको अप्सन नम्बर ए एन्सर हुन्छ, बी हुँदैन है। ल, सो यो क्वेसन डिल गर्दाखेरि हामीले धेरै कुरा हेऱ्यौँ। हामीले त खालि पाई IT भन्ने फर्मुला मात्र याद भएर चाहिँ क्वेसन बन्दो रहेनछ, हामीले बुझिहाल्यौँ होइन। H is equal to pi IT भन्ने मात्र याद भयो भने पाईको भ्यालु त क्वेसनमा बुझिहाल्यो भने 2 नानो भोल्ट दिएको छ, तर नानो भनेको 10 पावर -9 हो भनेर हामीले बुझेन भने त कसरी सल्भ गर्ने? इक्जाममा चाहिँ पिको दिँदै लाने भनौँ, 10 पावर -12 हो भनेर हामीले बुझेन भने कसरी सल्भ गर्छौँ है? त्यस्तै अब एन्सर चाहिँ जुलमा आयो, अब जुललाई फेरि अर्जमा कन्भर्ट गर्नु पऱ्यो। मानौँ हामीलाई कन्भर्जन फ्याक्टर थाहा होला, फिजिक्स पढ्दाखेरि हामी त्यही कुराहरू नै पढ्छौँ। 1 जुल भनेको 10 पावर 7 अर्ज हुन्छ भनेर कन्भर्जन फ्याक्टर हामी पढिहाल्छौँ। 1 न्युटन भनेको 10 पावर 5 डाइन हुन्छ भन्ने कुराहरू त हामी कन्भर्जन फ्याक्टर पढ्छौँ फिजिक्समा चाहिँ। तर हामीलाई कन्भर्जन फ्याक्टर याद छ, तर कन्भर्जन फ्याक्टर याद भएर पनि यदि हामीलाई न्युमेरिकल्स बनाउन सक्दैनौँ भने त हामीले यो क्वेसन के अरे अभियसली सल्भ गर्न सक्दैनौँ। हामीलाई चाहिँ बेसिक पावर रुल याद हुनुपर्छ, बेसिक डिभिजन रुल याद हुनुपर्छ। बेस सेम छ भने पावरलाई एड गर्ने यदि मल्टिप्लाई गर भनेको छ भने, बेस सेम छ भने पावरलाई सब्ट्र्याक्ट गर्ने यदि डिभाइड गर भनेको छ भने। सो त्यस्तो रुल्सहरू चाहिँ याद हुनुपर्छ है। म्याथमेटिक्स फिजिक्सवाला कुरा त हामी फिजिक्स पढ्दाखेरि पढिहाल्छौँ, तर म्याथमेटिक्सवाला कुरा चाहिँ बुझेन भने फिजिक्स गाह्रो हुन्छ, बुझिरहेको छ है। सो हामीले यो कन्भर्जन फ्याक्टर त फिजिक्समा भन्दा यो कहाँबाट आयो, यो फर्मुला कहाँबाट आयो, यो त फिजिक्समा पढ्छौँ भने फिजिक्स पढ्नुको रिजन भनेको यो कुरा त पढ्न त लागि पढ्ने हो। सो फिजिक्स पढ्दाखेरि चाहिँ हामी यो कुरा पढ्नको लागि चाहिँ फिजिक्स पढ्ने, तर यस्तो म्याथमेटिक्स सल्भ गर्नको लागि फेरि फिजिक्स हेरिराख्नु नपर्ने। यसको लागि चाहिँ यो भिडियोबाट चाहिँ म्याथमेटिक्स पोर्सन्सहरू सबै चाहिँ क्लियर पार है मजाले चाहिँ। ल, एभ्रिथिङ नोट गर्दै बस्छौँ ल। सो यसरी चाहिँ हामीले यसलाई बनायौँ। अब हामी जान्छौँ, अगाडि बढ्छौँ, केही अल्जेब्रिक फर्मुलाजहरू चाहिँ हेर्छौँ हामीले है। अल्जेब्रिक फर्मुलाजहरू चाहिँ, सो यो फर्मुलाहरू सबैले बच्चामा पढाएको छ। A plus B whole square भनेको A square plus 2 A plus B square, त्यस्तै ए माइनस बीको होल स्क्वायर भनेको A square minus 2 A plus B square। फर्मुलाजहरू important हुन्छ है, इक्जाममा चाहिँ भ्यालुजहरू आइरहेको हुन्छ, हामी हेर्छौँ कसरी सोध्छ इक्जाममा चाहिँ। त्यस्तै A square minus B square भनेको A plus B times A minus B। अब क्युबबाट खासै नसोध्ला, जस यो तिनवटा फर्मुला चाहिँ इम्पोर्टेन्ट हुन्छ इक्जाममा चाहिँ। यसलाई बरु यसरी पनि सोधिदिन्छ ल, जस्तो कि ए प्लस बीको यदि होल स्क्वायर छ भने यो भनेको एउटा फर्मुला त A square plus 2 AB plus B square भइहाल्यो। यसलाई नै हामीले यसरी ए माइनस बीको होल स्क्वायर अनि माइनसमा माइनस 2 एबी आउँछ, त्यही भएर प्लस यदि हामीले 4 एबी गरिदियो भने यो भनेको A plus B whole square भइहाल्छ है। यसरी पनि इक्जाममा लेख्न मिल्छ। जस्तै ए माइनस बीको होल स्क्वायर भनेर सोध्यो भने यो भनेको चाहिँ A square minus 2 AB plus B square भन्ने कुरा त हामीलाई थाहा छ है। यसलाई यसरी पनि लेख्न पायो, ए प्लस बीको होल स्क्वायर अनि प्लसमा चाहिँ प्लस 2 एबी हुन्छ, त्यही भएर माइनस 4 टाइम्स एबी गऱ्यो भने माइनस 2 ए भयो, त्यो भनेको फर्मुला सेम भयो। सो यसरी पनि युज गर्न मिल्छ है। अनि सबसे इम्पोर्टेन्ट फर्मुला भनेको A square minus B square, यो फर्मुला त नबिर्सिनु, ठिक छ। यो भनेको ए प्लस बी अनि ए माइनस बी। फिजिक्समा हामीले म्याक्सिमम् ठाउँमा चाहिँ यो फर्मुला युज गरिरहेको हुन्छ। यो तिनवटा फर्मुला चाहिँ सम्झिने, क्युबवाला चाहिँ खासै युज हुँदैन, यो तिनवटा चाहिँ इक्जाममा चाहिँ आइरहेको हुन्छ, तर इक्जाममा चाहिँ डिफ्रेन्ट ठाउँमा युज गरेर हुन्छ। फेरि तिमीहरू भन्ला कि सर, हामीलाई त भन्नुभयो कि म्याथमेटिक्स युज हुन्छ भनेर चाहिँ, यो फर्मुलाको त युज हामीले अहिलेसम्म फिजिक्समा कहीँ पनि देखाएको थिएनौँ, एकचोटि देखाइदिनु कहाँ युज हुन्छ भनेर चाहिँ है, म देखाइदिन्छु ल। पास्ट क्वेसन छ मसँग एउटा, हेर यो क्वेसन हो, कुन च्याप्टरबाट होला भन्न त, हेनरी दिएको छैन पक्का, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको च्याप्टरको क्वेसन होला, इएमआई च्याप्टरको चाहिँ। सो हामी म्याग्नेट पढ्दाखेरि चाहिँ इएमआई च्याप्टर पढ्छौँ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, त्यो च्याप्टर क्वेसन छ। हेर क्वेसनले के भनेको छ, क्वेसनले भनेको छ कि equivalent induction of two inductors is 2.4 henry प्यारलमा हुँदाखेरि चाहिँ इक्विभ्यालेन्ट इन्डक्टेन्स हो, अनि 10 हेनरी चाहिँ सिरिजमा हुँदाखेरि छ अरे। अनि त्यसपछि डिफ्रेन्स कति होला बिट्विन the two इन्डक्टेन्स भनेर सोधिरहेको छ। सो हामीले दुईवटा इन्डक्टरको इन्डक्टेन्सलाई चाहिँ L1 र L2 मानौँ। L1 भनेको एउटा इन्डक्टरको इन्डक्टेन्स अनि L2 भनेको चाहिँ इन्डक्टर भनेको स्प्रिङ भन्न खोजेको है। यसको बारेमा फिजिक्समा चाहिँ तिमीहरूले पक्का पढ्यो होला इएमआई च्याप्टरमा चाहिँ। सो इन्डक्टर भन्न खोजेको स्प्रिङ भन्न खोजेको। सो एउटा इन्डक्टरको इन्डक्टेन्स चाहिँ L1 छ, अर्को इन्डक्टरको इन्डक्टेन्स चाहिँ L2 छ भनेर हामीले मान्यौँ। ल, सो दुईवटा इन्डक्टरको हामीले इन्डक्टेन्स लियौँ L1 र L2। अब फन्डा के छ भन्दाखेरि दुईवटा इन्डक्टरलाई चाहिँ सिरिजमा कनेक्ट गऱ्यो भने 2.4 हुन्छ, प्यारलमा कनेक्ट गऱ्यो भने चाहिँ 10 हुन्छ, सरी प्यारलमा 2.4 सिरिजमा चाहिँ 10 हुन्छ भनेर सोधिरहेको छ। सो हामी फिजिक्स पढ्दाखेरि फर्मुला पढिहाल्छौँ कि इन्डक्टरलाई सिरिजमा कनेक्ट गरेको छ भने इक्विभ्यालेन्ट इन्डक्टेन्स भनेको चाहिँ इन्डक्टरको रेजिस्टर जस्तै हुन्छ। त्यही भएर सिरिजमा कनेक्ट गरेको छ भने चाहिँ हामीले L1 plus L2 भन्ने फर्मुला हाल्छौँ र प्यारलमा कनेक्ट गरेको छ भने यसरी सल्भ गर्छौँ, 1 by LP is equal to 1 by L1 plus 1 by L2 भनेर सल्भ गर्छौँ। यो चाहिँ फर्मुला हो। सर यो फर्मुला कहाँबाट पढ्ने? यो फर्मुला फिजिक्सबाट पढ्ने, फिजिक्स पढ्दाखेरि चाहिँ। तर फिजिक्स पढेर यो फर्मुला याद छ हामीलाई, त्यही पनि म्याथमेटिक्स याद छैन भने यो क्वेसन हामीले बनाउन सक्दैनौँ। हामीले यसको लागि चाहिँ अल्जेब्राको भ्यालु याद हुनुपर्छ, फर्मुला अघि पढेको फर्मुला चाहिँ है। जस्तो कि यो दुईवटा फर्मुला याद हुन्छ तिमीहरूलाई, फिजिक्स पढेर यो दुईवटा फर्मुला पढिहाल्छौँ, तर फेरि म्याथ आएन भने चाहिँ फेरि फर्मुला मात्रै पढ्छ, एन्सर चाहिँ बन्नेवाला छैन। ठिक छ, यो फर्मुला त फिजिक्समा पढ्छौँ हामीले, अभियसली पढ्छौँ, तर यसलाई सल्भ गर्नको लागि म्याथमेटिक्स चाहिन्छ। क्वेसनले के दिएको छ है, क्वेसनले चाहिँ यसरी दिएको छ हामीलाई, यो L1 अनि प्लस L2 को भ्यालु चाहिँ भन्नाले के दिएको छ क्वेसनले, सिरिजमा कनेक्ट हुँदाखेरि चाहिँ 10 भनेर दिएको छ, त्यही भएर L1 plus L2 value 10 भयो सिरिजमा चाहिँ। अनि त्यस्तै प्यारलमा चाहिँ 2.4 दिएको छ, यसको भ्यालु चाहिँ 2.4 लाई सल्भ गऱ्यो भने LP is equal to L1 L2 divided by L1 plus L2 आउँछ। ल, सो क्वेसनले चाहिँ हामीलाई LP को भ्यालु चाहिँ 2.4 दिएको छ भन्नाले L1 L2 divided by L1 plus L2 यसको भ्यालु चाहिँ 2.4 दिएको छ क्वेसनले। ल, सो हामीले बुझिहाल्यौँ। अब यसलाई सल्भ गरौँ ल mathematics. L1 plus L2, L1 plus L2 भनेको 10 हो, सो यसको ठाउँमा 10 लेख्न पायो। हेर है, हेर, नजर घटी नजर हटी दुर्घटना घटी। L1 L2 divided by L1 plus L2 भनेको 10 भयो, is equal to 2.4 भन्नाले L1 L2 is equal to 24 भयो। अब दुईवटा इक्वेसन हामीले बनायौँ, एउटा इक्वेसन भनेको यो भयो अनि अर्को इक्वेसन भनेको यो भयो। ल, सो हामीलाई L1 plus L2 को भ्यालु 10 भन्ने कुरा थाहा छ, L1 L2 भनेको 24 थाहा छ। क्वेसनले चाहिँ डिफ्रेन्स कति होला भनेर सोधिरहेको छ। क्वेसनले L1 minus L2 को भ्यालु कति होला भनेर सोधिरहेको छ। सो अब कसरी गर्छौँ भन त, L1 plus L2 को भ्यालु थाहा छ, L1 L2 पनि थाहा छ, L1 minus L2 value निकाल भनेको छ। यसको लागि त हामीलाई म्याथमेटिक्स फर्मुला चाहियो। कुन फर्मुला? यो बेला सम्झिने, A minus B whole square is equal to A plus B whole square minus 4 AB। फर्मुलामा AB पनि छ, A plus B पनि छ, A minus B निकाल्न मिल्छ इजिली है। यो वाला फर्मुला चाहिँ युज गर्नुपर्छ। यो बाहेक फेरि अर्को तरिकाले क्वेसन बन्दा पनि बन्दैन है। त्यही भएर हामीले के गर्छौँ, L1 minus L2 को whole square is equal to L1 plus L2 को होल स्क्वायर अनि माइनस 4 AB। यो फर्मुला चाहिँ AB भन्नाले L1 L2 minus 4 L1 L2। So यो फर्मुला युज गर्छौँ अनि बल्ल हामी यो क्वेसन बनाउँछौँ। ल, सिम्पल छ है। र सो L1 minus L2 यसको whole square is equal to L1 L1 plus भनेको 10 भयो अनि माइनस 4 इन्टु 24 भयो। ल, 10को स्क्वायर भनेको 100 माइनस 24 4 जा 4 4 जा 16, 4 2 जा 8 1 96 भयो। सो 100बाट 96 4 भयो भन्नाले L1 minus L2 को होल स्क्वायर भनेको 4 हो। हामीले पढ्यौँ अघि, एकातिर स्क्वायर छ भने अर्कोतिर रुट जान्छ, त्यही भएर L1 minus L2 is equal to root under 4, root under 4 भनेको 2 हो, 2को स्क्वायर अनि रुट स्क्वायर रुट क्यान्सल, त्यही भएर 2 आयो। त्यही भएर L1 minus L2 भनेको 2 हुन्छ। Option number A answer 2 भनेर टिक लाउँथ्यो हामीले है। सो हेर, एकदम सिम्पल छ। हामीले फिजिक्समा चाहिँ यो दुईवटा फर्मुला हामीले फिजिक्समा पढिहाल्छौँ ओभियसली। हामीले सिरिज प्यारलल कम्बिनेसन सबै थोकको पढ्छौँ, रेजिस्टरको पनि पढ्छौँ, त्यसपछि इन्डक्टरको, क्यापेसिटरको, सबैको हामीले वाटर पाइपहरूको सिरिज प्यारलल कम्बिनेसन टन्न पढ्छौँ फिजिक्समा चाहिँ। फर्मुलाहरू हामी बुझिहाल्छौँ। फर्मुलाहरू फिजिक्स पढ्दाखेरि हामीले फर्मुलाहरू पनि पढ्ने हो, सो फर्मुला याद हुन्छ। तर यदि म्याथमेटिक्स टुल याद भएन भने हामीले यस्तो क्वेसन बनाउन सक्दैनौँ। त्यही भएर अल्जेब्राको फर्मुला पनि इम्पोर्टेन्ट हुन्छ है त।
प्रोपोर्सन टाइपको क्वेसन्सहरू डिस्कस गर्छौँ है। प्रोपोर्सन टाइपको क्वेसन्सहरू चाहिँ
सो प्रोपोर्सन टाइपको क्वेसन्सहरू भनेको चाहिँ एक्जाममा सोधिरहेको हुन्छ कि एउटालाई हामीले बढायो भने अर्कोको भ्यालु कति हुन्छ, एउटालाई कम गर्यो भने अर्कोको भ्यालु कति हुन्छ, त्यसरी चाहिँ एक्जाममा क्वेसन्सहरू सोधिरहेको हुन्छ। सो त्यो कुराहरू चाहिँ हामी डिस्कस गर्न थालेको ल। जस्तो कि भनौँ कुनै एउटा इक्वेसन छ अरे, ए is proportional to बीको पावर एन छ भनेर मानौँ, ए is proportional to बीको पावर एन। अनि क्वेसनले भनेको छ कि हामीले बी जुन छ बीलाई चाहिँ हामीले डबल गऱ्यो भनौँ न, ल बी ड्यासलाई चाहिँ डबल गरेको छौँ भन्नाले बी जुन हाम्रो भेरिएबल छ त्यसलाई चाहिँ हामीले डबल गरेको छौँ भनेर क्वेसनले सोधिरहेको छ। सो ए चाहिँ कति टाइम्सले चेन्ज हुन्छ भनेर क्वेसनले सोधिरहेको हुन्छ। त्यसो भए A dash is equal to कति टाइम्स ए हुन्छ भनेर क्वेसन्सहरू सोधिरहेको हुन्छ। यस्तो क्वेसन्सहरू चाहिँ प्रायः आएको हुन्छ ल इक्जाममा। हामी तल टन्न क्वेसन्सहरू यस्तो हालेको छु मैले चाहिँ। सो बी चाहिँ टु टाइम्सले चेन्ज भइरहेको छ भने ए चाहिँ कति टाइम्सले चेन्ज हुन्छ भनेर क्वेसनले सोधिरहेको हुन्छ। हामी के भन्छौँ, यस्तोलाई सल्भ गर्नुको लागि चाहिँ हामीले केस बनाउनु पर्ने हुन्छ। यस्तोलाई सल्भ गर्नुको लागि चाहिँ so A is proportional to बीको power an छ भने यतिखेर हामीले के लेख्ने मिल्छ, हामीले चाहिँ A1 divided by A2 अथवा ए हामीले ड्यास लेखेको छैन, यसो लेखौँ, A dash divided by A is equal to B dash divided by B यसको होल पावरमा एन लेख्न पाइन्छ। ठिक छ। सो यसरी कुनै इक्वेसन छ ए is proportional to बीको पावर एन छ भने त्यतिखेर चाहिँ A dash divide by A is equal to B dash divide by B अनि त्यसको पावरमा चाहिँ एन लेख्न पाइन्छ। ठिक छ। सो यसरी गर्ने अनि बल्ल सल्भ गर्ने अनि त्यसपछि भ्यालुहरू पुट गर्ने। सो ए ड्यास जस्ताको तस्तै डिभाइडेड बाई ए भनेको हाम्रो ए नै हाल्यौँ हामीले, अनि is equal to be ड्यासको ठाउँमा हामीले टु बी हाल्छौँ, डिभाइड बाई बी गर्छौँ, यसको होल पावरमा एन गर्छौँ। ल यसरी क्यान्सल भयो भन्नाले टूको पावरमा एन, अनि त्यही भएर ए ड्यास is equal कति भयो, ए ड्यास is equal to टूको पावरमा एन टाइम्स ए भयो। सो हामीले यसरी चाहिँ सल्भ गर्ने गर्छौँ प्रोपोर्सन टाइपको क्वेसन्सहरू चाहिँ। अनि फिजिक्समा चाहिँ म्याक्सिमम् क्वेसन्सहरू प्रोपोर्सन टाइपको हुन्छ। हामीले फिजिक्समा च्याप्टर्सहरूमा खालि फर्मुला मात्रै सम्झिने अनि फर्मुला यदि सम्झेको छ भने चाहिँ प्रोपोर्सन टाइपको केसेसहरू केस ए केस बी गरेर चाहिँ हामीले म्याक्सिमम् क्वेसन्सहरू बनाउन सक्छौँ। मैले यहाँ तल के क्वेसन्सहरू ल्याएको छु, हेर त। यहाँ क्वेसनमा मेकानिक्सबाट एउटा क्वेसन छ, if hail stones fall in the ratio 1:2 भनिरहेको छ भन्नाले जुन हेल स्टोन झरिरहेको छ त्यसको रेडियसको रेसियो भनेको चाहिँ 1:2 दिएको छ अनि एटेन अ टर्मिनल भेलोसिटी भनेर भनिरहेको छ। अनि what happens to the ratio of their velocity भनेर क्वेसनमा सोधिरहेको छ। सो भेलोसिटीको रेसियो कति होला भनेर क्वेसनमा सोधिरहेको छ। सो यसको लागि चाहिँ हामीले अभियसली फिजिक्सबाट फर्मुला थाहा हुनु पऱ्यो। सो टर्मिनल भेलोसिटीको formula, terminal velocity is directly proportional to रेडियसको square हुन्छ। यो फर्मुला चाहिँ हामी फिजिक्स पढ्दाखेरि अभियसली यो फर्मुलाहरू पढ्छौँ, तिमीहरूले पढे पनि होला। टर्मिनल भेलोसिटी भनेको चाहिँ 2/9 अनि त्यसपछि R square rho minus sigma times g भन्ने फर्मुला हुन्छ। अनि त्यहाँ चाहिँ त्यहाँबाट हामीले अहिले चाहिने कुरा भनेको रेडियस मात्रै हो, किनभने क्वेसनमा रेडियसको डिपेन्डेन्स दिएको छ। त्यही भएर terminal velocity is directly proportional to R square भन्न पाइन्छ। यो फर्मुला हुन्छ होइन, VT is equal to 2/9 त्यसपछि आर स्क्वायर अनि rho minus sigma times g divided by 9 times eta, यो वाला फर्मुला हुन्छ। सो यहाँबाट हामीले हेर्छौँ कि terminal velocity is directly proportional to रेडियसको square छ भनेर चाहिँ। ल सो क्वेसनले जसरी दिएको छ त्यसरी चाहिँ हामीले सल्भ गर्छौँ। So VT is proportional to R square भयो। अनि क्वेसनले चाहिँ रेडियसको रेसियो है, यो R1 divided by R2को ratio भनेको 1/2 छ भनेर दिएको छ। अनि मलाई क्वेसनले टर्मिनल भेलोसिटीको रेसियो कति होला भनेर सोधिरहेको छ। मलाई क्वेसनले चाहिँ VT terminal velocity 1 divided by terminal velocity 2 यसको भ्यालु कति होला भनेर क्वेसनले सोधिरहेको छ मलाई चाहिँ। सो हामीले के गर्छौँ, VT is proportional to R square भन्ने कुरा हामीलाई थाहा भयो। हामीलाई थाहा छ terminal velocity is proportional to रेडियसको square हुन्छ। त्यही भएर terminal velocity 1 divided by terminal velocity 2 is equal के गर्छौँ हामीले R1 divided by R2को square गरिदिन्छौँ। यति सिम्पली है। यो चाहिँ प्रोपोर्सन टाइपको क्वेसन भयो। सो R1 by R2 भनेको चाहिँ यहाँ 1/2 दिएको छ, 1/2को स्क्वायर गर्छौँ, 1/2को स्क्वायर भनेको 1/4 भयो। सो 1/4 भनेको हाम्रो अप्सन नम्बर ए एन्सर भयो। यसरी हामी टिक लाउँछौँ। सिम्पल छ है क्वेसन चाहिँ। सो सुरुमा चाहिँ हामीले फर्मुला सम्झिने, जस्तो कि यो टर्मिनल भेलोसिटी अनि रेडियस यो क्वेसनमा रिलेट गर्ने हामीले यो फर्मुला सम्झ्यौँ। यो फर्मुलाले टर्मिनल भेलोसिटी अनि रेडियसलाई चाहिँ रिलेट गर्छ। अनि त्यसपछि एकदम सिम्पल छ, फर्मुला यदि हामीले सम्झिहाल्यो भने फर्मुला सम्झिसकेपछि क्वेसनमा के के कुराको चेन्ज हामीले दिएको छ त्यसलाई चाहिँ भेरिएबल बनाउने, अरू सबैलाई कन्सट्यान्ट हो, यो कन्सट्यान्ट हो भनेर बुझ्ने एक्जाममा चाहिँ है। एक्जाममा हामी यसरी नै बुझ्छौँ, क्वेसनमा जे कुरा दिएको छ त्यसलाई चाहिँ भेरिएबल बुझ्छौँ, जे कुरा दिएको छैन त्यसलाई के बुझ्ने, कन्सट्यान्ट बुझ्ने। क्वेसनमा चाहिँ अहिले रेडियस भन्ने कुरा दिएको थियो अनि अरू कुराको बारेमा चर्चा गरेको थिएन, त्यही भएर हामीले अरू कुरा चाहिँ कन्सट्यान्ट हो भनेर बुझ्यौँ। त्यही भएर VT is proportional to R square भनेको चाहिँ यो फर्मुलाबाट हामीले यसलाई र यसलाई मात्रै लियौँ, किनभने अरू सबै कुरा कन्सट्यान्ट हो भनेर हामीले बुझ्यौँ। ठिक छ। ल हामीले पढाएको छैन, प्रोपोर्सनलाई हटाउँदाखेरि फेरि कन्सट्यान्ट हामी थपिहाल्छौँ इक्वल टु बनाउँदाखेरि चाहिँ। त्यही भएर इक्वल टुबाट प्रोपोर्सन बनाउनको लागि चाहिँ कन्सट्यान्टहरूले रिमुभ गर्न पायौँ। त्यही भएर यसरी हामीले के अरे फर्मुलाको रिलेसनवाला फर्मुला बनाउने अनि त्यसपछि गएर केस ए केस बी गर्ने भन्नाले 1/2 गर्ने अनि त्यसपछि सल्भ गर्ने।
सिम्पल छ है। अर्को पनि क्वेसन छ, हेर्नु त। यो क्वेसन हेर। क्वेसन चाहिँ त्यो भन्नु लागि सर तपाईँले सेम क्वेसन ल्याउनु भयो, क्वेसन चाहिँ सेम छ, तर यहाँ चाहिँ रेसियो अफ their momentum भनेर सोधेको छ, टर्मिनल भेलोसिटी भनेर चाहिँ सोधेको छैन। मोमेन्टमको रेसियो निकाल भनेर हामीले भनिरहेको छ, टर्मिनल भेलोसिटीको चाहिँ होइन। सो मोमेन्टमको रेसियो निकाल्नको लागि चाहिँ हामीले क्वेसनमा जे दिएको छ त्यही कुरा गर्छौँ। सुरुमा चाहिँ रेडियसको रेसियो दिएको छ, R1 divided by R2 is equal to 1 by 2 हुन्छ भनेर। अब फर्मुला चाहिँ मोमेन्टमको सोधिरहेको छ। सो हामीले टर्मिनल भेलोसिटीको फर्मुला थाहा छ, terminal velocity is equal to 2 by 9, अनि त्यसपछि आर स्क्वायर अनि rho minus sigma g divided by eta भनेर चाहिँ यो फर्मुला चाहिँ पढ्छौँ है फिजिक्समा चाहिँ। अहिले चाहिँ म फिजिक्सको कुराहरूले चाहिँ म्याथमेटिकली कसरी सल्भ गर्न सक्छु भनेर चाहिँ डिल गर्दैछु। सो हामीले के बुझ्यौँ, हामीलाई यहाँबाट थाहा हुन्छ कि terminal velocity is directly proportional to radius, रेडियसको square हुन्छ भन्ने कुरा थाहा हुन्छ। क्वेसनले चाहिँ टर्मिनल भेलोसिटी दिएको छैन, हामीलाई चाहिँ मोमेन्टमको बारेमा सोधिरहेको छ क्वेसनले, मोमेन्टमको बारेमा चाहिँ। सो मोमेन्टमको बारेमा सोधिरहेको छ भने यो चाहिँ सीईको क्वेसन हो ल, अस्तिको भर्खरको सीईको क्वेसन हो। सो हामीलाई मोमेन्टमको बारेमा सोधिरहेको छ। सो हामीलाई के थाहा छ, हामीलाई थाहा छ कि मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हुन्छ भन्ने कुरा थाहा छ। हामीले फर्मुला यसरी चेन्ज गर्ने, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। अनि त्यस्तै यो भी, स्मल भी भेलोसिटी होला यो चाहिँ। अनि त्यसपछि हामीलाई थाहा छ कि डेन्सिटी भनेको मास बाई भोल्युम हुन्छ भन्ने कुरा थाहा छ हामीलाई। त्यही भएर मासको ठाउँमा चाहिँ हामीले डेन्सिटी इन्टु भोल्युम लेख्न पायो, ठिक छ। ल, सो हामीले मासको ठाउँमा के लेख्न पायो, डेन्सिटी। यता मेरो भिडियो होला है, ल यता लेखिदिन्छु। ल, हामीले के लेख्न पायो, डेन्सिटी भनेको चाहिँ मास बाई भोल्युम हामीलाई थाहा छ। त्यही भएर मास भनेको density into volume. So mass भनेको चाहिँ डेन्सिटी इन्टु, अनि हेल स्टोन्सहरू झर्दाखेरि स्फेरिकल झर्छ, अनि स्फियरको भोल्युम हामीलाई थाहा छ 4 by 3 pi r cube हुन्छ भनेर। सो 4 बाई 3 पाई अनि आर क्युब लेख्छौँ भन्नाले mass is directly proportional to रेडियसको cube छ भन्न खोजेको, किनभने यिनीहरू त कन्स्ट्यान्ट हुन्छ, डेन्सिटी 4 बाई 3 पाई भन्ने कुरा कन्स्ट्यान्ट हुन्छ। सो मास आफैमा रेडियसको 3 टाइम्स प्रोपोर्सन छ है। सो हामीले के गर्छौँ, momentum is equal to mass into velocity. Mass चाहिँ रेडियसको 3 टाइम्समा प्रोपोर्सन अनि भेलोसिटी चाहिँ रेडियसको 2 टाइम्समा प्रोपोर्सन हुनाले मोमेन्टम is proportional to रेडियसको 3 प्लस 2 गर्छौँ हामीले, पावरमा एड हुन्छ, हामीले भर्खर पढाएको थियौँ। त्यही भएर 3 plus 2 is equal to 5 भन्नाले momentum is directly proportional to रेडियसको power 5 गर्छौँ। सो यसरी चाहिँ सुरुमा हामीले फर्मुला चाहिँ बनाउनु पऱ्यो, प्रोपोर्सनवाला फर्मुला बनाउनु पऱ्यो। यो फर्मुला कहाँबाट बनाउन सिक्छौँ हामीले? फिजिक्सबाट चाहिँ सिक्छौँ, किनभने एभ्री फर्मुलाहरू हामी फिजिक्समा पढ्ने हो। सल्भ गर्नको लागि चाहिँ म्याथमेटिकल टुल युज गर्नु पऱ्यो है। सिम्पल छ एकदमै। भेलोसिटीको रिलेसन हामीलाई थाहा थियो, मास थियो, मास पनि कन्स्ट्यान्ट चाहिँ हुँदैन है, मास चाहिँ भेरिएबल हुन्छ, किनभने हेल स्टोन्सहरू झर्दाखेरि चाहिँ रेडियसको रेसियो फरक दिएको छ भने अभियसली तिनीहरूको मास फरक होला, डेन्सिटी चाहिँ सेम हुन्छ। जति हेल स्टोन्सहरू झर्छ सबैको यो डेन्सिटी भन्ने कुरा, रो भन्ने कुरा, डेन्सिटी चाहिँ सेम हुन्छ। ल, so P is proportional to आरको power 5 गर्छौँ, बाँकी म्याथमेटिकल त्यसलाई सल्भ गर्ने। सो म्याथमेटिकल कसरी सल्भ गर्न पाइन्छ, P1 divided by P2 is equal to R1 divided by R2 को पावर 5 गर्न पाइन्छ, यदि P is proportional to आरको पावर 5 हो भने। ल, त्यही भएर P1 by P2 is equal to R1 by R2 1 by 2 दिएको छ, यसको पावरमा 5 गर्दाखेरि 1 बाई 32 हाम्रो एन्सर भयो, option number D। So simple छ है। हामीले प्रपोर्सनवाला क्वेसन्सहरू गर्नको लागि चाहिँ सुरुमा चाहिँ फर्मुला थाहा हुनुपर्छ, बिना फर्मुलाको अभियसली बन्नेवाला छैन, किनभने हामी म्याथको इक्जाम दिएको होइन, हामीले फिजिक्सको इक्जाम दिएको अभियसली। सो फिजिक्सको फर्मुला त याद हुनै भयो। त्यो फर्मुलाले चाहिँ सल्भ गर्नको लागि चाहिँ हामीले म्याथमेटिकल टुल्सहरू युज गर्छौँ। सो रेसियो एन्ड प्रोपोर्सनवाला एकदम इम्पोर्टेन्ट क्वेसन्स हुन्छ ल। अर्को पनि हेर, यो इक्जाममा सोधेको क्वेसन्सहरू सबै। क्वेसनले भनेको छ कि रेजिस्टेन्स अफ वायर चाहिँ आर दिएको छ, the length of the wire is doubled भनेर भनेको छ। स्ट्रेचिङ गर्दाखेरि चाहिँ लेन्थ डबल गरिरहेको छ, अनि न्यू रेजिस्टेन्स कति हुन्छ भनेर सोधिरहेको छ। सो हामीले यसको लागि सुरुमा त फर्मुला थाहा हुनु पऱ्यो। सो फिजिक्समा हामीले फर्मुला पढ्छौँ अन STRETCHING, stretching. Stretching गर्ने बेला चाहिँ रेजिस्टेन्स is proportional to लेन्थको square हुन्छ भन्ने हामीले पढ्छौँ। त्यस्तै अरू पनि फर्मुला पढ्छौँ, resistance is inversely proportional to एरियाको square, resistance is inversely proportional to डायमिटरको power 4, resistance is inversely proportional to रेडियसको power 4 स्ट्रेचिङको बेला। त्यो सबै फर्मुलाहरू हामी फिजिक्समा पढ्छौँ। जस अहिले चाहिँ मलाई रेजिस्टेन्स अनि लेन्थको बारेमा चाहिँ कम्पेयर गर्नु भनेको छ। सो हामीले रेजिस्टेन्स अनि लेन्थको फर्मुला चाहिँ सम्झिनु पऱ्यो स्ट्रेचिङको बेला चाहिँ। यो फर्मुला कहाँबाट सम्झिने? फिजिक्सबाट सम्झिने। यदि यस्तो फर्मुला याद छ भने चाहिँ अब कसरी सल्भ गर्ने भन्ने कुरा हो। सो क्वेसन के भनेको छ? लेन्थ is double भनेको छ। लेन्थ डबल गर्नु भनेको हामीले L dash is equal to 2 times L गरेका छौँ, लेन्थलाई डबल गरेका छौँ। अनि क्वेसन सोधिरहेछ कि are dash is equal to कति टाइम्स are हुन्छ भनेर क्वेसन सोधिरहेको है। सो हामीलाई थाहा छ यदि R is proportional to L square भन्ने इक्वेसन हो भने चाहिँ हामीले R1 divided by R2 is equal to L1 divided by L2 यसको स्क्वायर गर्न पाइन्छ। अहिले क्वेसनमा चाहिँ हामीले 1 र 2 लिएनौँ, ड्यासबाट लियौँ, त्यो केही पनि फरक परेन। R dash divided by R is equal to L dash divided by L यसको स्क्वायर गर्न पायो, जसरी पनि सल्भ गर्न पाइन्छ। ल, so R dash divided by R is equal to L dash भनेको चाहिँ हामीले 2L हाल्यौँ, डिभाइड बाई एल गऱ्यौँ, यसको स्क्वायर गऱ्यौँ। सो 2 को स्क्वायर भन्नाले 4 भयो। त्यही भएर R dash is equal to 4 times R गयो। 4 टाइम्स are भनेको अप्सन नम्बर बी एन्सर हो। सिम्पल छ है। सो हामीले यसरी सल्भ गर्न पाइन्छ। ल, खालि हामीलाई फर्मुला याद हुनु पऱ्यो, अनि फर्मुला याद छ भने चाहिँ तलमाथि केस ए र केस बी गर्ने अनि सल्भ गर्ने, एकदम सिम्पल छ। ल, अर्को पनि क्वेसन छ, जस्तो कि यो क्वेसन हेरौँ। यो क्वेसन चाहिँ तिमीहरूको लागि होमवर्क भयो। ल, मलाई तल भिडियोमा कमेन्ट गर्नु है, भिडियोमा तल कमेन्टमा चाहिँ कमेन्ट गर्नु के हुन्छ भनेर चाहिँ। यो होमवर्क नम्बर 1 भयो। मसँग टन्न क्वेसन्सहरू छ। ल, केही क्वेसन म गराउँछु, केही चाहिँ होमवर्क दिन्छु, भिडियो धेरै लम्बिन्छ, त्यही भएर चाहिँ फर्मुला चाहिँ भनिदिन्छु। ल, यहाँ चाहिँ हामीलाई रेडियस दिएको छ अनि करेन्ट दिएको छ। सो करेन्ट र रेडियसको बारेमा कम्पेयर गर भनेको छ। तिमीहरू heating effect of current chapter पढ्छौ फिजिक्समा, त्यो च्याप्टरमा चाहिँ फ्युज वायरमा पढ्दाखेरि चाहिँ फ्युज वायरको सेफ करेन्ट जुन हुन्छ है, that is proportional to I square is proportional to R cube भन्ने फर्मुला चाहिँ पढ्छौँ। I square is proportional to R cube भन्ने फर्मुला चाहिँ पढ्छौँ। ल, सो क्वेसनमा यसलाई R1 मान अनि यसलाई चाहिँ I1 मान, अनि त्यसपछि मटेरियल सेम दिएको छ, अनि यसलाई चाहिँ I2 मान, अनि त्यसपछि क्वेसनले R2 को भ्यालु कति होला भन्ने क्वेसनले सोधिरहेको छ। त्यही भएर यहाँ के गर्छौँ, I1 divided by I2 को होल स्क्वायर गर्छौँ is equal to R1 divide by R2 को होल क्युब हुन्छ। ल, यसलाई नै सल्भ गर्ने अनि I2 को भ्यालु चाहिँ निस्किहाल्छ। कति एन्सर आउँछ कमेन्ट गर्ने है। ल, यो चाहिँ होमवर्क भयो, भिडियो हेरेर कमेन्ट पनि गर्ने है। ल, यो चाहिँ होमवर्क भयो, स्क्रिनसट लिइहाल अनि सल्भ गर। ल, अगाडि बढ्छौँ अब, अथवा भिडियो पज गरेर कमेन्ट गर्दा भयो। ल, अगाडि बढौँ। अब चाहिँ हामी पर्सेन्ट चेन्ज टाइपको क्वेसन्सहरू हेर्छौँ। यो पनि एक्जाममा आउने one of the most important क्वेसन्सहरू पर्छ। अनि पर्सेन्ट चेन्ज टाइपको क्वेसन्सहरू चाहिँ प्रायः स्टुडेन्टले गाह्रो मानिरहेको हुन्छ, तर एकदम सिम्पल छ। हामी दुई तिनवटा तरिकाबाट गर्छौँ, फर्मुलाबाट पनि गर्छौँ अनि बिना फर्मुलाको पनि गर्छौँ। अनि हेर्नु एकदम सिम्पल हुन्छ यो पर्सेन्ट चेन्ज टाइपको क्वेसन्सहरू चाहिँ। ल, सो पर्सेन्ट चेन्ज टाइपको क्वेसन्स भनेर हामीलाई दियो भने चाहिँ हामीले दुई तरिकाले दुईवटा केस बनाएर गर्छौँ। एउटा चाहिँ लेस देन 10% चेन्ज छ भने त्यसलाई हामीले एक तरिकाले गर्छौँ, अनि more than or equal to 10% change छ भने त्यसलाई हामीले अर्को तरिकाले गर्छौँ है। सो यदि लेस देन 10% चेन्ज छ भने चाहिँ कुनै मानौँ इक्वेसन छ ए is equal to के अनि बीको पावर एन भन्ने कुनै इक्वेसन छ अरे, अनि यहाँ चाहिँ पर्सेन्ट चेन्ज इन बी चाहिँ समथिङ दिएको छ भनौँ, अनि क्वेसनमा मलाई पर्सेन्ट चेन्ज इन एको भ्यालु कति होला भनेर सोधिरहेको छ। So percent change in B something दिएको छ अनि पर्सेन्ट चेन्ज इन ए निकाल भनिरहेको छ भने र पर्सेन्ट चेन्ज इन बी चाहिँ लेस देन 10% छ भने त्यतिखेर चाहिँ पर्सेन्ट चेन्ज इन ए भनेको बीको पावरमा जे हुन्छ त्यसलाई अगाडि ल्याएर मल्टिप्लाई गरिदिने, यति सिम्पल छ। हामी तल क्वेसन्सहरू पनि प्र्याक्टिस गर्छौँ है। So percent change in A निकाल भन्यो भने बीको पावरमा जे छ त्यसलाई अगाडि ल्याउने अनि पर्सेन्ट चेन्जले मल्टिप्लाई गरिदिने बीको पर्सेन्ट चेन्जले चाहिँ। सो के पनि छैन, खालि बीको पावरमा के छ त्यो पावर खालि हेर्ने हो, त्यसलाई अगाडि ल्याएर मल्टिप्लाई गरिदिने, सक्यो पर्सेन्ट चेन्ज इन ए भनेको चाहिँ। यो चाहिँ लेस देन 10%को केस छ भने यसरी सल्भ गर्ने। अब यदि more than or equal to 10% case छ भने कसरी सल्भ गर्ने? So more than equal to 10% छ भने मानौँ कुनै एउटा इक्वेसन छ के ए is equal to के अनि बीको पावर एन भन्ने कुनै इक्वेसन छ। सो मलाई क्वेसनले पर्सेन्ट चेन्ज इन बी चाहिँ एक्स पर्सेन्ट छ भनेर दिएको छ मानौँ, अनि पर्सेन्ट चेन्ज इन ए कति होला भन्ने क्वेसन सोधिरहेको छ। त्यसको लागि चाहिँ हामीले फर्मुलाबाट गर्दा पनि हुन्छ, बिना फर्मुला गर्दा पनि हुन्छ। र अहिले चाहिँ म दुवै प्रोसेस तल सिकाउँछु। यहाँ चाहिँ मैले फर्मुलाहरू लेखिदिएको छु। सो मानौँ यो जुन बी छ यो बी चाहिँ इन्क्रिज भइरहेको छ, यो चाहिँ एक्स पर्सेन्टले इन्क्रिज भइरहेको छ भनेर भनिरहेको छ मानौँ, बी चाहिँ एक्स पर्सेन्टले इन्क्रिज भइरहेको छ भनेर मानौँ। सो बी यदि एक्स पर्सेन्टले इन्क्रिज भइरहेको छ भने त्यतिखेर चाहिँ पर्सेन्ट चेन्ज इन एको भ्यालु कति हुन्छ? पर्सेन्ट चेन्ज इन ए भनेको चाहिँ हामीले 100 प्लस एक्स गर्छौँ डिभाइड बाई 100, यसको पावरमा चाहिँ एन गरिदिन्छौँ, यो बीको पावरमा जे छ त्यही गर्ने, एन अनि माइनस 1 गर्ने र 100ले मल्टिप्लाई गर्ने है। त्यस्तै मानौँ बीको भ्यालु चाहिँ इन्क्रिज नभएर डिक्रिज भइरहेको छ, बी चाहिँ मानौँ 5%ले डिक्रिज भइरहेको छ अरे। सो बीको value decrease by x percent छ भने त्यतिखेर चाहिँ हामीले 100 माइनस एक्स गर्ने, बाँकी त्यही बीको पावरमा एन छ, त्यही भएर हामीले एन हाल्यो माइनस 1 र 100 मल्टिप्लाई गर्छौँ। फर्मुला चाहिँ अलिकति हेर्दाखेरि अलिकति कम्प्लेक्स लागिरहेको होला, तर हामी क्वेसन्सहरू गर्छौँ तल अनि एकदम सिम्पल हुन्छ। ल, केही क्वेसन्सहरू प्र्याक्टिस गरौँ है। यसलाई चाहिँ बिना फर्मुलाको पनि म सल्भ गर्छु। ल, सो तिमीहरूलाई जसरी सजिलो लाग्छ इक्जाममा चाहिँ त्यसरी बनाउँदा भयो, फर्मुलाबाट बनाउँदा पनि भयो, बिना फर्मुलाबाट बनाउँदा पनि भइहाल्यो। ल, सो केही क्वेसन्सहरू छ, क्वेसन्सहरू हेरौँ ल। जस्तो कि यो क्वेसन हेर त, क्वेसनमा सब पास क्वेसन्सहरू हुन्। ल, क्वेसनमा के भन्छ, if the current of an electric bulb changes by 1% दिएको छ, the power will change by भनेर भनिरहेको छ। त हामीलाई थाहा छ सुरुमा त हामी फिजिक्सको क्वेसन गर्दैछौँ, फिजिक्सको फर्मुला याद हुनु पऱ्यो। सो हामीले फर्मुला सम्झिनु पऱ्यो जुन फर्मुलाले चाहिँ यो करेन्ट र पावरलाई चाहिँ गभर्न गरोस्, करेन्ट र पावरलाई चाहिँ रिलेट गर्ने फर्मुला सम्झिनु पऱ्यो, जुन फर्मुलाले करेन्ट र पावरलाई चाहिँ रिलेट गर्छ। So current of an electric bulb change by 1% दिएको छ अनि पावर कतिले चेन्ज हुन्छ भनेर दिएको छ। सो हामीले सम्झिनु पऱ्यो P is equal to I square R भन्ने फर्मुला। फेरि मलाई सर यो फर्मुला कहाँबाट सम्झिने, फिजिक्सबाट सम्झिने है। हामीले heating effect of current chapter पढ्छौँ, त्यसमा चाहिँ पावरको बारेमा डिटेलमा चर्चा गर्छौँ। So P is equal to I square R भन्ने फर्मुला चाहिँ हामी त्यहीँ पढ्छौँ।
ल, सो हामीले P equal to I square R भन्ने फर्मुला याद छ मानौँ। अब चाहिँ मलाई क्वेसनले के सोधिरहेछ कि पर्सेन्ट चेन्ज इन करेन्ट चाहिँ 1% दिएको छ अनि पर्सेन्ट चेन्ज इन पावर कति होला भनेर सोधिरहेको छ। सो हामीले फर्मुलाले प्रोपोर्सनल बनाउँछौँ, P is proportional to I square। अब एक्ज्याक्टली माथि हामीले जे पढायौँ त्यही भयो, A is proportional to बीको पावरमा एन जस्तै भयो। अनि पर्सेन्ट चेन्ज इन ए निकाल भनेको छ। So percent change in A भनेको एनले मल्टिप्लाई गर्ने पर्सेन्ट चेन्ज इन बीलाई, एकदम सिम्पल छ। यो लेस देन 10 होइन, यो 1 भनेको 1 is less than 10 होइन, 1% भनेको लेस देन 10% हो। सो लेस देन 10 बेला केस लाउँछौँ हामीले चाहिँ, त्यही भएर percent change in left side power is equal के हुन्छ, यतापट्टि जे हुन्छ पावरमा त्यसलाई अगाडि ल्याएर मल्टिप्लाई गर्ने। सो 2 छ अगाडिमा, 2 ल्याउने अनि मल्टिप्लाई गर्ने पर्सेन्ट चेन्ज इन करेन्टले। बुझिरहेको होला, एकदम सिम्पल छ। यदि लेस देन 10 छ भने पावरमा जे हुन्छ त्यसलाई अगाडि ल्याउने अनि मल्टिप्लाई गरिदिने। सो यहाँ पावरमा 2 छ, 2लाई मैले अगाडि ल्याएर मल्टिप्लाई गरेँ। ल, so percent change in power भनेको कति होला, पर्सेन्ट चेन्ज इन पावर भनेको 2 into percent change in current भनेको 1% दिएको छ, त्यही भएर 2 इन्टु 1 भनेको 2%, 2% भनेको option number B answer। Simple छ है। ल, यो क्वेसनमा चाहिँ चेन्ज मात्रै दिएको थियो ल, change by 1%, change by 1%। So क्वेसनले कुनै बेला इन्क्रिज अथवा डिक्रिज भनेर पनि सोधिदिन्छ, त्यो चाहिँ हामी प्रपोर्सन साइन लगाबाट हेरिहाल्छौँ। यदि करेन्टको भ्यालु बढिरहेको छ भने पावर पनि बढ्ला, किनभने power is proportional to current छ। सो करेन्ट यदि इन्क्रिज भइरहेको भए पावर पनि इन्क्रिज हुन्थ्यो। यो त हामीले तल छ कि माथि छ भन्ने कुराबाट हामीले पत्ता लगाइहाल्छौँ। यदि तल छ भने चाहिँ तलको भ्यालु बढ्यो भने माथिको भ्यालु कम हुन्छ, यो चाहिँ दुवै माथि नै छ होइन। अनि त्यही भएर करेन्टको भ्यालु बढ्यो भने पावर पनि बढ्छ, त्यही भएर करेन्ट पनि इन्क्रिज भइरहेको छ भने पावर पनि इन्क्रिज होला, करेन्ट डिक्रिज भइरहेको छ भने पावर पनि डिक्रिज होला। तर करेन्ट चाहिँ यदि 1%ले इन्क्रिज भइरहेको छ भने पावर चाहिँ 2%ले बढ्छ भन्न खोजेको, करेन्ट यदि 1%ले कम भइरहेको छ भने पावर चाहिँ 2%ले कम हुन्छ भन्न खोजेको। ल, अर्को पनि क्वेसन छ, यो पनि क्वेसन तिमीहरूले बनाऊ त। फर्मुला म लेखिदिन्छु ल, हेर फर्मुला के छ। फर्मुला चाहिँ स्ट्रेचिङको बेला दिएको छ अनि लेन्थ र रेजिस्टेन्स हामीले भर्खर अघि पनि पढेको थियौँ होइन। So resistance is directly proportional to लेन्थको square हुन्छ, यो चाहिँ स्ट्रेचिङको बेला भयो। ल, यो चाहिँ तिमीहरूको लागि होमवर्क भयो है, होमवर्क नम्बर 2। तल एन्सर कमेन्ट गरेर ल, नम्बर 2 को एन्सर यति हो भनेर सर कमेन्ट गर्नु, त्यसरी चाहिँ कमेन्ट गर्ने। ल, एकदम सिम्पल छ। लेन्थको पर्सेन्ट चेन्ज भनेको 0.1 दिएको छ अनि रेजिस्टेन्सको पर्सेन्ट चेन्ज कति होला भनेर क्वेसनले सोधिरहेको छ। सो के गर्ने, पावरमा जे छ त्यसलाई अगाडि ल्याएर मल्टिप्लाई गर्ने अनि एन्सर बनाउने। कमेन्ट गरेर है, म तिमीहरू कमेन्ट चेक गर्छु ल के एन्सर हुन्छ भनेर चाहिँ। यो चाहिँ लेस देन 10% केस भयो। अब चाहिँ 19% दिएको छ यहाँ त, यहाँ चाहिँ 19%। सो 19 भनेको मोर देन 10 भयो। सो मोर देन 10%लाई चाहिँ कसरी सल्भ गर्ने, मैले अघि फर्मुला भन्थेँ, फर्मुलाबाट गर्दा पनि भयो, बिना फर्मुला गर्दा पनि भयो। सो सुन, फर्मुलाबाटै गरिदिन्छु ल, हेर। ल, क्वेसन के भन्छ, kinetic energy of body is decrease by 19%। So decrease दिएको छ अनि मोमेन्टम डिक्रिज बाई भनेर सोधिरहेको छ। सुरुमा त हामीले फर्मुला याद हुनु पऱ्यो, काइनेटिक एनर्जी र मोमेन्टमलाई रिलेट गर्ने। सो हामीले पढ्छौँ काइनेटिक एनर्जी भनेको P square divided by 2 times mass हुन्छ भनेर यो फर्मुला भयो काइनेटिक एनर्जी र मोमेन्टमको। फेरि भन्दा सर यो फर्मुला कहाँबाट आयो, फिजिक्समा पढ्छौँ हामीले फर्मुला है, डिफ्रेन्ट च्याप्टर्सहरूमा यो फर्मुलाहरू पढ्छौँ हामीले, मेकानिक्सदेखि लिएर इलेक्ट्रिसिटीदेखि लिएर मोडर्न फिजिक्स सबै ठाउँमा यो फर्मुला पढ्छौँ। Kinetic energy is equal to P square by 2m। यो फर्मुला यहाँबाट डिराइभ गर्दा पनि भयो। यो काइनेटिक एनर्जी भनेको 1/2 mv square भयो अनि मोमेन्टम भनेको 2, मोमेन्टम के हो, मास इन्टु भेलोसिटी भयो। ल, यसलाई नै चलायो भने चाहिँ 1/2 अनि mv square, तलमाथि एमले मल्टिप्लाई गर्ने। ल, यसो गर्दाखेरि चाहिँ एमभीको whole square divided by 2m भयो अनि एमभी भनेकै पी हो, त्यही भएर P square divide by 2m। जस्तो यो फर्मुला चाहिँ भन्छ P square by 2m भन्दा चाहिँ kinetic energy is equal to P square by 2m भन्ने फर्मुला भयो। सो हामीले के बुझ्यौँ, यो kinetic energy is directly proportional to मोमेन्टमको square छ भनेर बुझ्यौँ हामीले। क्वेसनले चाहिँ काइनेटिक एनर्जीलाई मोमेन्टममा कन्भर्ट गर्नु भनेको छ। ल, यो फर्मुला यसरी लेखौँ, kinetic energy is equal to P square divide by 2m भनेर भनेको छ भने हामीले के भन्न मिल्छ, P square equal to 2m times kinetic energy गर्न पायो। त्यही भएर P is equal to root under 2m times kinetic energy भयो भन्नाले P is proportional to kinetic एनर्जीको पावरमा 1/2 भयो हैन। रुट भनेको पावरमा कति हुन्छ, 1/2 हुन्छ। हामीले भर्खर माथि भिडियोमा डिस्कस गरेको थियौँ। त्यहाँबाट म्याथमेटिकल टुल चाहिन्छ कि रुट भनेको 1/2 हो भनेर बुझ्नु पऱ्यो हामीले, किनभने युज हुन्छ। So P is proportional to kinetic एनर्जीको पावरमा 1/2 भयो। क्वेसन के भनेको छ कि काइनेटिक एनर्जी चाहिँ 19%ले डिक्रिज भएर छ, यो काइनेटिक एनर्जी चाहिँ 19%ले डिक्रिज भएर छ। सो मोमेन्टम चाहिँ कति पर्सेन्टले, अभियसली डिक्रिज नै होला मोमेन्टम पनि होइन, यो डिक्रिज भएर छ, यो पनि डिक्रिज नै होला। सो मोमेन्टम चाहिँ कति पर्सेन्टले डिक्रिज हुन्छ भनेर क्वेसनले सोधिरहेको छ।
सो हामीले अघि भर्खर पढेको थियौँ, यदि डिक्रिज छ भने कुन वाला फर्मुला लाउने, माइनस वाला फर्मुला लाउने, हैन? हामीले अघि पढेको थियौँ कि यदि ए is proportional to be को पावरमा एन छ अरे, अनि बी चाहिँ डिक्रिज बाई एक्स पर्सेन्ट दिएको छ भने त्यतिखेर चाहिँ पर्सेन्ट डिक्रिज इन ए कति होला भनेर सोध्यो भने त्यो भनेको हामीले के फर्मुला पढेको थियौँ, 100 अनि डिक्रिज छ भने माइनस गर्ने, एक्स गर्ने, डिभाइडेड बाई 100 गर्ने, यसको होल पावरमा चाहिँ यो एन गरिदिने अनि माइनस 1 गर्ने अनि यसलाई चाहिँ फेरि 100ले मल्टिप्लाई गर्ने भनेर हामीले अघि पढेको थियौँ। यो अलिकति गाह्रो लाग्ला फर्मुला, तर दुई तिनचोटि प्र्याक्टिस गऱ्यो भने सजिलो हुन्छ, किनभने बिना फर्मुलाबाट अहिले मेथड सिकाउँछु त्यो चाहिँ 3 स्टेपको हो कि। अनि इक्जाममा सोध्छ सोध्छ क्वेसन, पास्ट क्वेसन नै भएर आइएममा सोधेको छ, पास्ट क्वेसन नै हो, त्यही भएर सोध्छ सोध्छ इक्जाममा चाहिँ, त्यही भएर हामीले जसरी पनि बुझ्नै पर्ने हुन्छ। ल, सो यो वाला फर्मुला हामीले हाल्यौँ अनि फर्मुला हाल्दा चाहिँ एकदम सिम्पल छ, भ्यालु पुट गर्ने एन्सर निकाल्ने टाइपको। ल, सो हामीले फर्मुला हाल्छौँ, 100 गर्छौँ अनि माइनस एक्स भनेको चाहिँ कति पर्सेन्ट दिएको छ, एक्स भनेको के हो, percent decrease in B. So B भनेको अहिले हामीले काइनेटिक एनर्जी हालेको छौँ, त्यही भएर काइनेटिक एनर्जी कति पर्सेन्टले डिक्रिज भइरहेको छ भनेको छ क्वेसनले, 19%ले। त्यही भएर हामीले के गर्छौँ, यहाँ 19ले माइनस गर्छौँ, डिभाइडेड बाई 100 भयो। यसको पावरमा के गर्नु पऱ्यो, यसको पावरमा चाहिँ एन गर्नु पऱ्यो। एन भनेको चाहिँ बीको पावरमा के थियो, काइनेटिक एनर्जीको पावरमा के छ, 1/2 छ। सो एन भनेको चाहिँ 1/2 भयो। सो हामीले यहाँ 1/2 गर्छौँ अनि माइनस 1 गर्छौँ अनि यसलाई चाहिँ हामीले फेरि 100ले मल्टिप्लाई गरिदिन्छौँ। ल, मेरो भिडियो देखिरहेको छैन होला यताबाट, ल अब देखिरहेको छ है। ल, सो हामीले यसरी चाहिँ सल्भ गर्छौँ। ल, भ्यालु पुट गर्ने, त्यहाँ एन्सर टाइपको निकाल्ने टाइपको क्वेसन भयो। अब चाहिँ मैले जुम गरेर गरिदिएँ है। ल, सो भ्यालु पुट गर्ने, यहाँ 100 माइनस 19 भनेको 81 भयो, अनि डिभाइडेड बाई 100 भयो, यसको पावरमा 1/2 भयो अनि माइनस 1 भयो, अनि यसलाई चाहिँ हामीले 100ले मल्टिप्लाई गर्दैछौँ पर्सेन्ट राखेर। ल, 81 बाई 100 भनेको 9 डिभाइडेड बाई 10 को स्क्वायर लेख्न मिल्छ होइन, अनि पावरमा 1/2 छ। सो दुईवटा पावर छ भने मल्टिप्लाई हुन्छ, हामीले अघि म्याथमेटिक्समा पनि पढेको थियौँ। अनि माइनस 1 गर्छौँ अनि यसलाई फेरि हामीले 100ले मल्टिप्लाई गरिदिन्छौँ। ल, यो भनेको 9 by 10 minus 1 into 100 भयो। सो यसलाई सल्भ गऱ्यो भने यो भनेको के भयो, यो भनेको चाहिँ हाम्रो 9 by 10 minus 1 into 100 भयो। ल, यसलाई सल्भ गर्ने 9 minus 10 divided by 10 into 100 भयो। ल, 9 माइनस 10 भनेको माइनस 1 अनि इन्टु 100 भन्नाले डिभाइड बाई 10 छ भन्नाले 10% भयो होइन। ल, माइनस 10% हाम्रो एन्सर आयो। ल, माइनस 10% भनेको चाहिँ डिक्रिज भइरहेको छ भन्न खोजेको। सो माइनस 10 भनेको मैले यहाँ अप्सन नम्बर बी लेखेँ। तल मेरो भिडियो होला है। ल, सो यसरी चाहिँ फेरि यसलाई जुम गरिदिन्छु। ल, कपी गरिहाल, त्यसपछि फेरि बुझाउँछु। सो बुझिरहेको छ है। ल, अब फेरि एकचोटि हेरौँ, कपी गऱ्यो होला सबैले। सो एकदम सिम्पल छ। मलाई क्वेसनले चाहिँ पर्सेन्ट चेन्जको हिसाबहरू गर भनेको छ भने चाहिँ हामीले इजिली गर्न मिल्छ। यो चाहिँ लेस देन 10% वाला केस भयो। सो लेस देन 10% अथवा मोर देन 10% यहाँ हालिदिन्छु। ल, सो यो चाहिँ मोर देन 10%को केस भयो। सो मोर देन 10% भनेर हामीलाई क्वेसनमा सल्भ गर भनेको छ भने मोर देन 10% सल्भ गर्ने एकदम सिम्पल हुन्छ। खालि हामीले फर्मुला चाहिँ सम्झिनु पऱ्यो सुरुमा चाहिँ के फर्मुला रिलेट गर्छ, अनि त्यसपछि यो बेला जुन फर्मुला हामीले पढ्यो त्यो फर्मुलामा पुट गर्ने एन्सर निकाल्ने। यदि क्वेसनमा डिक्रिज भनेको छ भने चाहिँ हामीले यहाँ माइनस गर्छौँ। फेरि मलाई सर मलाई फर्मुला सम्झिन गाह्रो लाग्छ, बिना फर्मुलाको पनि बनाइदिनु न भनेर सोध्ला, बिना फर्मुलाको पनि हामीले इजिली बनाउन मिल्छ। ल, सो यो क्वेसनले चाहिँ मैले एक्ज्याक्टली तल लान्छु अनि बिना फर्मुलाको चाहिँ बनाउँछु। ल, सो जुन हामीले भर्खर फर्मुला पढ्यो त्यो बिना फर्मुलाको बाट गर्दा पनि हुन्छ, 3 स्टेपमा गर्नुपर्छ ल बिना फर्मुलाबाट गर्दाखेरि चाहिँ। ल, सो फर्स्ट स्टेपमा चाहिँ हामीले रिलेट गर्ने चाहिँ रिलेसन चाहिँ सम्झिनुपर्छ। सो हामीले अघि रिलेसन बनाइहाल्यौँ, हामी त्यो रिलेसन लेख्छौँ कि momentum is proportional to kinetic एनर्जीको पावरमा 1/2। यो रिलेसन चाहिँ हामीले अघि सम्झ्यौँ है, momentum is proportional to kinetic एनर्जीको पावरमा 1/2। ल, अब क्वेसनले चाहिँ काइनेटिक एनर्जी डिक्रिज बाई 19 भनेको छ। So kinetic energy decrease by 19 भन्नुको अर्थ भनेको के हो, kinetic energy final is equal to kinetic energy initial, त्यहाँबाट चाहिँ 19%ले घटेको छ, minus 19% of kinetic energy initial भन्न खोजेको के होइन। Kinetic energy decrease by 19% भन्न खोजेको चाहिँ इनिसियल काइनेटिक एनर्जीबाट 19% अफ इनिसियल घटाइदिने हो। So final kinetic energy is equal to initial kinetic energy minus 19% of initial, यो म्याथमेटिक्स भयो होइन। यो चाहिँ kinetic energy decrease by 19% भनेको यही हो, फाइनल र इनिसियल, यहाँबाट फाइनल र इनिसियलको रिलेसन निकाल्ने। So kinetic energy minus 19% भनेको 19 डिभाइड बाई 100 गर्छौँ अनि टाइम्स भइहाल्यो काइनेटिक एनर्जी गर्छौँ। यसलाई सल्भ गऱ्यो भने 100 माइनस 19 भनेको 81 divide by 100 times kinetic energy आयो। यो चाहिँ फाइनल र इनिसियलको रिलेसन, काइनेटिक एनर्जी फाइनल र काइनेटिक एनर्जी इनिसियलको रिलेसन। यो चाहिँ स्टेप 1, तिनवटा स्टेपमा गर्ने है। यो चाहिँ स्टेप 1 भयो। ल, अब चाहिँ हामी स्टेप 2 चाहिँ हेर्छौँ। ल, सो स्टेप 1मा यो गर्छौँ, त्यसपछि स्टेप टूमा के गर्छौँ? अब चाहिँ स्टेप टूमा चाहिँ रिलेसन लगाउने, रिलेसन जुन हामीले पढेको थियौँ रिलेसन त्यही। सो हामीलाई थाहा छ कि momentum is directly proportional to kinetic एनर्जीको पावरमा 1/2 हुन्छ। त्यही भएर momentum dash divide by momentum भन्न खोजेको kinetic energy dash divided by kinetic energy गर्छौँ, यसको पावरमा 1/2 गर्छौँ। ल, सो काइनेटिक एनर्जी ड्यास भनेको चाहिँ ड्यास बाई काइनेटिक एनर्जी भनेको 81/100 आयो, यसको पावरमा 1/2, ए होइन 81/100। Kinetic energy dash divide by kinetic energy भनेको 81/100। So 81/100 को पावरमा 1/2 भन्न खोजेको, 81 भनेको 9/10 यसको स्क्वायर हुन्छ, अनि यसको पावरमा 1/2 मल्टिप्लाई गऱ्यो भन्नाले 9/10 आयो। ल, so kinetic energy P dash divide by P भनेको 9/10 आयो। ल, अब यति आइसकेपछि हामीले क्वेसनले के निकाल भनेको छ मलाई, मोमेन्टम चाहिँ कतिले कम हुन्छ भनेर निकाल भनेको छ, percent decrease in momentum. So percent decrease in momentum यो चाहिँ स्टेप टू भयो। अब स्टेप थ्री हेरौँ, तिनवटा स्टेपमा सल्भ गर्ने। स्टेप थ्रीमा चाहिँ मलाई क्वेसनले पर्सेन्ट चेन्ज निकाल भनेको छ इन मोमेन्टम। सो हामीलाई थाहा छ पर्सेन्ट चेन्ज भनेको के हुन्छ म्याथमेटिक्समा, पर्सेन्ट चेन्ज भनेको चाहिँ एक्चुअल चेन्ज हुन्छ divided by initial value into 100ले multiply गरिदिन्छौँ हैन। कुनै पनि कुराको पर्सेन्ट चेन्ज भनेको चाहिँ actual change divided by initial value into 100 हो। पर्सेन्ट चेन्जको अर्थ त्यो हो नि, पर्सेन्ट भनेको फ्र्याक्सन इन्टु 100 त हो। So actual divide by initial value into 100 गर्ने पर्सेन्ट चेन्ज भनेको चाहिँ। ल, सो एक्चुअल चेन्ज भनेको चाहिँ फाइनली कति भएको छ, इनिसियली कति थियो डिभाइड बाई इनिसियल भ्यालु कति थियो इन्टु 100ले मल्टिप्लाई गर्ने। ल, यो भनेको P dash divide by P minus P र पी भइहाल्यो 1 भइहाल्यो इन्टु 100 भयो। ल, सो यसलाई सल्भ गर्ने है, पी ड्यास बाई पी भनेको कति भयो। So P dash by P भनेको चाहिँ 9/10 हामीले लिएको छौँ। So 9 divided by 10 minus 1 आयो अनि इन्टु 100 भयो। भिडियो देखिरहेको छैन होला, म माथि गरिदिन्छु। ल, so 9/10 minus 1 into 100 भयो। ल, यसलाई नै सल्भ गर्यो भने तिमीहरूको 10% नै आउँछ, माइनस अघि जस्तै आयो माइनस 10%। ल, सो यसरी पनि सल्भ गर्न मिल्छ है। यो चाहिँ थ्री स्टेपवाला प्रोसेस मैले सल्भ गरेर देखाएँ। सो इक्जाममा चाहिँ तिमीहरूलाई पर्सेन्ट चेन्जको क्वेसन्सहरूमा चाहिँ यदि फर्मुला याद भयो भने फर्मुलाबाट बनाउने, यदि फर्मुला याद भएन भने चाहिँ यो तिनवटा स्टेप चाहिँ प्र्याक्टिस गऱ्यो भने चाहिँ आउँछ। एकदम सिम्पल छ, म्याथमेटिक्सको तिनवटा स्टेप मात्रै हो। सुरुमा चाहिँ काइनेटिक एनर्जी डिक्रिज बाई 19% भनेको छ, त्यसको अर्थ mathematically final kinetic energy is equal to kinetic energy minus 19% of initial भयो। Mathematical relation of English language होइन। काइनेटिक एनर्जी डिक्रिज बाई 19% भन्नु खोजेको चाहिँ फाइनल काइनेटिक एनर्जी चाहिँ इनिसियलबाट 19%ले कम गरिदिने। सो फाइनल र इनिसियलको रिलेसन आउँछ। त्यसपछि स्टेप टूमा फर्मुला सम्झिने, जुन फर्मुलाले चाहिँ दुईवटा कुराहरूलाई रिलेट गरोस्, पोटेन्सियल एनर्जी के अरे मोमेन्टम र काइनेटिक एनर्जीलाई रिलेट गर्ने फर्मुला सम्झिने। यो फर्मुला चाहिँ फिजिक्समा पढ्छौँ हामीले। अनि त्यही भएर P dash divide by P भनेको चाहिँ रिलेसन हामीले निकाल्न सिकिहाल्छौँ, माथि सिकेका थियौँ प्रोपोर्सन पढ्दाखेरि चाहिँ। So kinetic energy dash by kinetic energy प्रोपोर्सनको formula लगाएर चाहिँ हामीले निकाल्यौँ, रिलेसन भनेको 9/10 हुन्छ भन्ने चाहिँ। अब यो आइसकेपछि अब स्टेप थ्रीमा चाहिँ पर्सेन्ट चेन्ज भनेर चाहिँ म्याथमेटिक्सको रुल लगाउने। पर्सेन्ट चेन्ज भनेकै फ्र्याक्सन इन्टु 100 हो। फ्र्याक्सन भनेको initial divide by total into 100 गर्छौँ हामीले होइन। जस्तो एउटा क्लासमा चाहिँ जम्मा 10जना केटाहरू छन् अनि टोटल स्टुडेन्ट चाहिँ 30जना छ भनेपछि what is the percent of boys in the class भनेर सोध्यो भने है, बुझिरहेको छु, एउटा क्लासमा जम्मा 30जना स्टुडेन्ट्सहरू छन्, 30, अनि त्यसपछि बोइजहरू चाहिँ 10जना छन् अनि गर्ल्सहरू चाहिँ 20जना छन् रे। So what is the percent of boys in the class भनेर सोध्यो भने त्यो के गर्छौँ, पर्सेन्ट अफ बोइज भनेको actual number of boys divide by total student गर्छौँ होइन, अनि त्यसलाई चाहिँ इन्टु 100%ले मल्टिप्लाई गरिदिन्छौँ। So actual number of boys divide by total student into 100%, actual change divide by initial value into 100 भन्न खोजेको यहाँ पनि त्यही हो। So percent change in P निकाल भन्यो भने एक्चुअल चेन्ज कति छ डिभाइड बाई इनिसियल गर्ने इन्टु 100 गर्ने। एक्चुअल चेन्ज भनेको final minus initial divide by initial गरिदिने हो। बाँकी यो भनेको यो भइहाल्यो, यो 1 भइहाल्यो, माइनस 1 गर्ने, बाँकी भ्यालु पुट गर्ने, एन्सर निकाल्ने, सेम आउँछ। सो यसरी गर्दा पनि भयो अनि यसरी चाहिँ फर्मुलामा भ्यालु पुट गरेर गर्दा पनि भयो। सो तिमीहरूलाई जुन मेथड सजिलो लाग्छ एक्जाममा चाहिँ त्यो मेथड बनाउनु। तिनवटा स्टेपमा प्र्याक्टिस गऱ्यो भने चाहिँ विदिन 1 मिनट सकिहाल्छ है, धेरै धेरै स्पिडमा प्र्याक्टिस गरेको छौ भने चाहिँ। अब सुरुचोटि गर्दाखेरि त्यो तिनवटा स्टेपलाई गाह्रो लाग्ला, तर प्र्याक्टिस भयो भने चाहिँ बनाउन सकिहाल्छौ। अब धेरै गाह्रो लाग्ने फर्मुला सम्झिने, फर्मुला त एकदम सिम्पल छ। डिक्रिज भनेको छ भने चाहिँ माइनस गर्ने हो, इन्क्रिज भनेको छ भने प्लस गर्ने हो। यसपछि यो क्वेसन हेरौँ है। सो यो क्वेसन के भनेको छ, if linear momentum is increase by 50% भनेर दिएको छ। सो यहाँ चाहिँ इन्क्रिज दिएको छ ल, अनि काइनेटिक एनर्जी चाहिँ कति पर्सेन्टले इन्क्रिज हुन्छ भनेर सोधिरहेको छ। सो सुरुमा हामीले लिनियर मोमेन्टम र काइनेटिक एनर्जीको रिलेसनवाला फर्मुला थाहा हुनु पऱ्यो हामीलाई। सो हामीलाई थाहा छ कि kinetic energy is equal to P square divided by 2m हुन्छ भनेर चाहिँ, भन्नाले kinetic energy is proportional to Pico square. ल, अब क्वेसनले के दिएको छ, अब चाहिँ इन्क्रिज भनेर दिएको छ। सो मलाई क्वेसनले पर्सेन्ट इन्क्रिज इन काइनेटिक एनर्जीको भ्यालु कति होला भनेर सोधिरहेको छ। त्यो भनेको फर्मुला युज गर्ने 100, इन्क्रिज भनेको छ भने प्लस गर्ने। सो प्लस गर्छौँ हामीले अनि कतिले इन्क्रिज भएको छ, 50 ले इन्क्रिज भएको छ, डिभाइड बाई 100 गर्छौँ। अनि यसको पावरमा चाहिँ हामीले के गर्नु पर्यो, एन गर्नु पर्यो। सो एन भनेको चाहिँ अहिले 2 छ, स्क्वायर छ, त्यही भएर पावरमा 2 गऱ्यौँ अनि माइनस 1 गर्छौँ अनि यसलाई चाहिँ 100 ले मल्टिप्लाई गरिदिन्छौँ। यो चाहिँ फर्मुला भयो सिम्पल। इन्क्रिज भनेको छ भने प्लस गर्ने हो, डिक्रिज भनेको माइनस गर्थ्यौँ हामीले चाहिँ। ल, सो यसरी दिएको छ भने हामीले 100 गऱ्यौँ, 100 प्लस 50 भनेको 150 भयो, डिभाइडेड बाई 100 भयो। यसको चाहिँ हामीले स्क्वायर गर्छौँ अनि माइनस 1 गर्छौँ। ल, यसलाई चाहिँ 100 ले मल्टिप्लाई गर्ने, एकदम सिम्पल छ है। फर्मुला पुट गऱ्यो भने 0 0 क्यान्सल भयो अनि 15 अनि डिभाइडेड बाई 100 छ हैन। सो हामीले 15 को स्क्वायर गर्नु पर्यो अनि त्यसपछि तलतिर चाहिँ 100 गर्नु पर्यो। सो 15 को स्क्वायर भनेको 15 इन्टु 15 गर्ने 225 आउनुपर्ने हो। ल, सो 5 5 जा 25, क्यारी 2, 5 2 जा 5 1 जा 5 6 7 भयो, 15 5 जा 75, 15 1 जा 15 भन्नाले 5 2 अनि 2 225 ठिक छ। सो 225 गर्छौँ 15 को स्क्वायर अनि डिभाइड बाई 10 को स्क्वायर भनेको 100 अनि माइनस 1 गर्ने हो, यसलाई चाहिँ 100 ले मल्टिप्लाई गर्ने हो। ल, सो यो भनेको 225 माइनस 100 डिभाइडेड बाई 100 इन्टु 100% गर्ने हो। 225 माइनस 100 भनेको 125 भयो, तल तल 100 क्यान्सल भइहाल्यो। सो 125% हाम्रो एन्सर आयो। 125 भनेको option number C. Answer positive आएको छ, पोजिटिभ भन्नुको अर्थ इन्क्रिज भयो होला भन्ने हामीले बुझिहाल्छौँ। ल, सो फर्मुलाबाट यति सिम्पली एन्सर मिलाउन मिल्छ है। फर्मुला पुट गर्ने भने चाहिँ हामीले इजिली एन्सर्सहरू चाहिँ बनाउन मिल्छ। त्यो भएर सर यसलाई पनि बिना फर्मुलाको सल्भ गरिदिनु न, बिना फर्मुलाको पनि सल्भ गर्न मिल्छ है। सो मैले सेम क्वेसन तल कपी गर्छु अनि बिना फर्मुलाको चाहिँ बनाइदिन्छु ल, कसरी गर्ने भनेर चाहिँ। ल हेर, यो क्वेसनले चाहिँ बिना फर्मुलाको पनि हामी सल्भ गर्छौँ ल। सो बिना फर्मुलाको पनि सल्भ गर्न मिल्छ क्वेसन, एकदम सजिलो। बिना फर्मुलाको लागि तिनवटा स्टेप गर्नु पऱ्यो। सुरुमा चाहिँ फर्मुला सम्झिनु पऱ्यो हामीले चाहिँ, the kinetic energy increase by भनेर भनेको छ, त्यही भएर kinetic energy is equal to momentum square divided by 2m, यो फर्मुला हामीले सम्झौँ। सो स्टेप वानमा के गर्ने, तिनवटा स्टेपबाट सल्भ गर्थ्यौँ हामीले। स्टेप वानमा चाहिँ linear momentum is increase by 50% भनेको छ। लिनियर मोमेन्टम चाहिँ 50% ले बढेको छ भनेर भनेको छ। भनेको चाहिँ यो जुन मोमेन्टम फाइनल हुन्छ त्यो फाइनल मोमेन्टम भनेको इनिसियल मोमेन्टम अनि प्लस इन्क्रिज भएको छ भनेको छैन, त्यही भएर plus 50% of initial momentum गर्ने हैन। Linear momentum is increase by 50% भन्न खोजेको चाहिँ इनिसियलमा 50% एड गरेर फाइनल बनाउँछ हामीले चाहिँ। यो भनेको पी भयो अनि प्लस 50% भनेको चाहिँ 50 बाई 100 इन्टु पी भयो। ल, यसलाई सल्भ गऱ्यो भने त्यही 150 पी डिभाइडेड बाई 100 आउँछ यो पी ड्यास भनेको चाहिँ। सो हामीले स्टेप वानमा सम्झ्यौँ पी ड्यास डिभाइड बाई पीको भ्यालु 150 बाई 100 हुन्छ भनेर। त्यसपछि स्टेप टूमा के गर्ने, स्टेप टूमा रिलेसन सम्झिने। So kinetic energy is proportional to P square हुन्छ स्टेप टूमा। त्यही भएर kinetic energy dash divided by kinetic energy initial value is equal to P dash divide by P गर्नु पऱ्यो, यसको स्क्वायर गर्नु पऱ्यो। ल, पी ड्यास बाई पी भनेको 150 हो, त्यही भएर 150 बाई 100 यसको स्क्वायर गर्छौँ हामीले। ल, यो भनेको 225 डिभाइडेड बाई 100 आउँछ हैन। ल, सो हामीले स्टेप टूमा kinetic energy dash by kinetic एनर्जीको value सम्झ्यौँ। अब स्टेप थ्रीमा के गर्ने, स्टेप थ्रीमा चाहिँ पर्सेन्ट चेन्जको फर्मुला लाउने। स्टेप थ्रीमा पर्सेन्ट चेन्ज भनेर चाहिँ, ल, सो पर्सेन्ट चेन्ज इन क्वेसनले काइनेटिक एनर्जी सोधिरहेको छ, त्यो भनेको actual change kinetic energy final minus kinetic energy initial divided by kinetic energy initial into 100 ले मल्टिप्लाई गरिदिने हो पर्सेन्ट हालेर हैन। पर्सेन्ट चेन्ज भनेको एक्चुअल चेन्ज, एक्चुअल भनेको final minus initial divide by initial into 100 गऱ्यौँ हामीले। ल, यति गरिसकेपछि अब बाँकी भ्यालु पुट गर्ने। यो भनेको kinetic energy dash divided by kinetic energy minus 1 हुन्छ अनि इन्टु 100 हुन्छ। ल, so kinetic energy dash kinetic energy value भनेको चाहिँ त्यही 225 डिभाइडेड बाई 100 दिएको छ अनि माइनस 1 गर्ने अनि यसलाई चाहिँ 100 ले मल्टिप्लाई गर्ने, अघि जस्तै भइहाल्यो है। यसलाई सल्भ गऱ्यो भने 125% आइहाल्छ, माथि जस्तै भइहाल्यो। सो तिमीहरूले बुझिरहेको छौ होला है, यो जुन फर्मुलावाला तरिका छ, फर्मुलावाला तरिका भनेकै के अरे यो जुन स्टेपवाला तरिका छ, स्टेपवाला तरिका भनेको चाहिँ फर्मुलाकै एक्सपान्सन मात्रै हो। फर्मुलामा चाहिँ सबै थोक एकै ठाउँमा कम्बाइन गरिदिएको छौँ, यहाँ चाहिँ एक्सपान्ड मात्रै गरिरहेको छौँ। सो जसरी सल्भ गर्दा पनि हुन्छ ल। एक्जाममा चाहिँ जुन प्र्याक्टिस गरे पनि एउटा मात्रै प्र्याक्टिस गर्नु है, फेरि तिमीहरूले चाहिँ दुइटै सल्भ गर्छु अनि एक्जामिनरलाई चाहिँ के अरे उताबाट इम्प्रेस पार्छु भनेर चाहिँ नभन्नु। तिमीहरूको एक्जामिनर चाहिँ तिमीहरूको कतिवटा एमसिक्यू सल्भ गरेको छ त्यहाँबाट इम्प्रेस हुन्छ, यो होइन कि एउटा एमसिक्यूलाई चाहिँ कति मेथडबाट सल्भ गरेको छौ त्योबाट चाहिँ इम्प्रेस हुँदैन। ल, त्यही भएर चाहिँ जसरी गर्दा पनि हुन्छ ल, जुन मेथडबाट गर्दा पनि हुन्छ, तर एउटा मेथड चाहिँ मात्रै प्र्याक्टिस गर्नु सजिलो हुन्छ। ल, बुझ्यो होला है। केही होमवर्कहरू छ, म होमवर्कहरू चाहिँ दिन्छु ल। यो चाहिँ होमवर्क भयो, सल्भ गर्ने अनि एन्सर कमेन्ट गर्ने है, कमेन्टमा चाहिँ के हुन्छ भनेर चाहिँ। यो होमवर्क नम्बर 3 भयो। ल, सर कमेन्ट नम्बर 3 को एन्सर यति हो भनेर कमेन्ट गर्ने।
प्रोसेस कमेन्ट गर्यो भने I will be more happier. म चाहिँ सबैको कमेन्टमा उ गर्दै बस्छु ल, के अरे, हेर्दै बस्छु ल। So kinetic energy is increase by 300% दिएको छ। मोमेन्टम कतिले इन्क्रिज हुन्छ भनेर सोधिरहेको छ। सो क्वेसनमा इन्क्रिज छ, प्लसवाला युज गर्ने। अनि मोमेन्टम र काइनेटिक एनर्जीको खालि रिलेसन याद हुनु पऱ्यो। सो फिजिक्समा यहाँ लेखिदिन्छु, जुन हामीले तरिका गर्दैछौँ, तरिकाहरू चाहिँ तिमीहरूले बनाउनु। So kinetic energy is increase by 300% भनेको छ, मोमेन्टम will increase by भनेर सोधिरहेको छ। सो मोमेन्टम र काइनेटिक एनर्जीको formula momentum is equal to root under 2m अनि काइनेटिक एनर्जी भन्ने कुरा लगाउनु भन्नाले momentum is proportional to kinetic एनर्जीको पावरमा 1/2, यो वाला फर्मुला युज गरेर एन्सर बन्छ। सो कमेन्ट गर्ने है कति एन्सर हुन्छ भनेर चाहिँ। ल, यसरी चाहिँ हामीले यो पर्सेन्ट चेन्जवाला पनि सकायौँ। पर्सेन्ट चेन्ज चाहिँ इक्जाममा इम्पोर्टेन्ट हुन्छ ल। हामीले चाहिँ प्रायः मोमेन्टम र काइनेटिक एनर्जी च्याप्टरबाट सल्भ गरेका थियौँ। इक्जाममा चाहिँ जुनसुकै च्याप्टरमा यदि फर्मुलाजहरू प्रपोर्सनवाला बनाउन मिल्छ भने चाहिँ, होइन, जस्तो कि A is proportional to B square, B is proportional to A square, त्यस्तो फर्मुला बनाउन मिल्छ भने त्यहाँबाट चाहिँ पर्सेन्ट चेन्जवाला क्वेसन्सहरू पनि बनाउन मिल्छ। सो प्रपोर्सनवाला जुन जुन क्वेसन पोसिबल छ, सबै क्वेसनमा चाहिँ पर्सेन्ट चेन्जवाला क्वेसन्सहरू पोसिबल हुन्छ। सो फिजिक्स प्र्याक्टिस गर्दाखेरि धेरै च्याप्टर्सहरूमा चाहिँ यस्तो कुराहरू पाउँछौ तिमीहरूले चाहिँ। पर्सेन्ट चेन्जवाला कुराहरू चाहिँ इलेक्ट्रिसिटीमा पनि हुन्छ, मेकानिक्सतिर त भइहाल्यो, अनि मोडर्न फिजिक्सतिर पनि हुन्छ पर्सेन्ट चेन्जवाला क्वेसन्सहरू चाहिँ, लाइटमा पनि हुन्छ, अप्टिक्समा, जहाँ पनि क्वेसन्सहरू सोधिन सक्छ। त्यो भएर प्र्याक्टिस गर्ने। अर्को चाहिँ युनिटरी मेथडवाला कुरा हुन्छ ल। युनिटरी मेथड भनेको पनि म्याथमेटिकल टुल नै हो। एकदम सिम्पल हो युनिटरी मेथड भनेको चाहिँ। म एउटा दुइटा इक्जाम्पल्सबाट बताउँछु। One DOZEN, one dozen apple छ अरे मानौँ। सो वान डोजन एप्पलमा चाहिँ 12वटा एप्पल हुन्छ, होइन? वान डोजन एप्पलमा 12वटा एप्पल हुन्छ। अनि क्वेसनले सोध्यो मानौँ मलाई फाइभ डोजन एप्पलमा कतिवटा एप्पल भने, फाइभ डोजन एप्पलमा। सो फाइभ डोजन एप्पलमा चाहिँ कतिवटा एप्पल हुन्छ भनेर सोध्यो भने फाइभ डोजन एप्पलमा त बढी एप्पल हुन्छ। अनि यदि हामीलाई एन्सर बढी चाहिरहेको छ भने मल्टिप्लाई गर्ने हो, एन्सर हामीलाई थोरै चाहिरहेको छ भने डिभाइड गर्ने हो। युनिटरी मेथड भने त्यही हो। सो वान डोजन एप्पलमा चाहिँ 12वटा एप्पल हुन्छ भने फाइभ डोजन एप्पलमा पक्का बढी एप्पल होला 12 भन्दा, त्यो भएर हामीले मल्टिप्लाई गर्छौँ। सो 12 इन्टु 5 गर्छौँ, यतिवटा एप्पल्स हुन्छ। ल, भन्नाले 60वटा एप्पल्स हुन्छ फाइभ डोजन एप्पलमा। यसलाई नै भन्छ हामीले युनिटरी मेथड। के एउटामा यति हुन्छ भनेपछि यति धेरैमा कति हुन्छ भन्न खोजेको युनिटरी मेथड हो, अथवा यति थोरैमा कति हुन्छ भन्न खोजेको युनिटरी मेथड हो। त्यसलाई भन्छ हामीले युनिटरी मेथड भनेर चाहिँ। ल, सो युनिटरी मेथडको पनि क्वेसन्सहरू छ। हामी क्वेसन्सहरू चाहिँ एउटा दुइटा हेर्छौँ ल। मैले एउटा क्वेसन चाहिँ ल्याएको थिएँ, पास्ट क्वेसन भयो। यो चाहिँ कतिचोटि सोधेको छ आइएममा, एमओईहरूमा चाहिँ सोधिरहेको हुन्छ क्वेसन्सहरू चाहिँ। सो एउटा क्वेसनले के भन्दैछ कि फ्रम अ स्पियर 10को पावर 14वटा इलेक्ट्रोन्स are remove भनेको छ, then the charge on the sphere कति होला भनेर सोधिरहेको छ। सो तिमीहरू फिजिक्समा इलेक्ट्रिसिटी पढ्दाखेरि पढ्छौँ, इलेक्ट्रोस्ट्याटिकमा पढ्दाखेरि चाहिँ कि कुनै पनि बडीमा चार्ज हुनु भनेको चाहिँ त्यो बडीमा चाहिँ कतिवटा इलेक्ट्रोन एक्सेस छ अथवा कतिवटा इलेक्ट्रोनको डिफिसियन्सी छ भन्न खोजेको, होइन? चार्जिङ बडी भन्न खोजेकै एक्सेस अथवा डिफिसियन्सी अफ इलेक्ट्रोन भन्न खोजेको। चार्जिङ बडी भनेको एक्सेस र deficiency of electron. So from a sphere चाहिँ 10को पावर 14वटा इलेक्ट्रोन चाहिँ हटाएका छौँ भन्न खोजेको, इलेक्ट्रोन्सहरू चाहिँ हामीले रिमुभ गरेका छौँ। अनि त्यतिखेर चाहिँ चार्ज कति होला भनेर सोधिरहेको छ। भन्न खोजेको 14वटा इलेक्ट्रोनको चार्ज कति हो भन्न खोजेको हो कि। ल, सो क्वेसनले सोधिरहेछ 10को पावर 14वटा इलेक्ट्रोन्सहरू छन् हामीसँग, यसमा चाहिँ कति चार्ज हुन्छ भनेर क्वेसनले सोध्यो, कति चार्ज हुन्छ भनेर चाहिँ। ल, हामीलाई के थाहा छ? हामीलाई थाहा छ कि एउटा इलेक्ट्रोनमा हुने चार्ज भनेको 1.6 इन्टु 10को पावर -19 कुलम हुन्छ। एउटा इलेक्ट्रोनमा चाहिँ 1.6 इन्टु 10को पावर -19 कुलम चाहिँ चार्ज हुन्छ। क्वेसनले 10को पावर 14मा कति हुन्छ भनेर सोधिरहेको छ। 10 टु पावर 14 इलेक्ट्रोन्सहरूमा चाहिँ कतिवटा चार्ज होला भनेर सोधिरहेको छ। सो हामीलाई थाहा छ एउटा इलेक्ट्रोनमा यति चार्ज छ भने 10 टु the power 14वटा इलेक्ट्रोनमा अभियसली बढी चार्ज होला। सो बढी छ भने के गर्ने? मल्टिप्लाई गर्ने। त्यही भएर मल्टिप्लाई गरिदिने, सिम्पल। सो 1.6 इन्टु 10को पावर -19लाई चाहिँ हामीले बढीले मल्टिप्लाई गरिदिन्छौँ 10को पावर 14ले, यति कुलम चार्ज भयो। ल, यो भनेको चाहिँ हामीले सल्भ गऱ्यो भने 1.6 इन्टु 10को पावर माइनस 19बाट 4 घटायो भने चाहिँ, हेर, बेस सेम छ भने पावर के गर्ने? एड गर्ने। त्यही भएर -19 प्लस 4 गर्छौँ। यो भनेको 1.6 इन्टु 10को पावर -15 भयो। यति कुलाम चाहिँ चार्ज छ। ए सरी, 10को पावर 14 हो। ल, मैले 4 लेखेँ, मिस्टेक भयो। 10को पावर 14। सो 19बाट 14 गयो भने 5 हुन्छ। ल, सो 10को पावर -5 यति कुलम चार्ज छ। हेर, अप्सन्सहरू त्यही पनि मिलेन। अप्सन्सहरू त माइक्रो कुलममा छ नि। यो साइन भनेको माइक्रो कुलमको साइन हो। अप्सन्सहरू चाहिँ माइक्रो कुलममा छ। सो माइक्रो कुलम भनेको 10को पावर -6 कुलम हुन खोजेको, होइन? माइक्रो भनेको 10को पावर -6 हुन्छ। हामीले माथि हेरेका थियौँ, के अरे, यो हेर्दाखेरि यो भिडियोको माथि हामीले पढेका थियौँ, माइक्रो भनेको 10 पावर -6 हुन्छ भनेर चाहिँ। सो अब यसलाई चाहिँ 10 पावर -6मा कन्भर्ट गर्नु पऱ्यो। 1.6 10 पावर -5लाई 10को पावर -6मा कन्भर्ट गर्नु पऱ्यो, किनभने एन्सर्सहरू सबै माइक्रोमा छ।
सो अब 10 को पावर माइनस 5लाई 10 को पावर माइनस 6मा कसरी कन्भर्ट गर्ने, यो पनि सिक्छौँ हामीले, म्याथमेटिक्स टुल नै यो पनि। ल, सो कन्भर्ट गर्ने एकदम सिम्पल हुन्छ। हामीले चाहिँ 1.6 इन्टु 10 को पावर माइनस 5 दिएको छ, यसलाई चाहिँ माइनस 6 लानु छ भने यसलाई हामीले के लेख्न मिल्छ, 1.6 इन्टु 10 को पावर माइनस 5लाई तलमाथि 10ले मल्टिप्लाई डिभाइड गर्न मिल्छ। ल, सो यो भनेको 10 को पावर माइनस 5 डिभाइड बाई 10 भनेको 10 पावर माइनस 6 जान्छ हैन। 10 को पावर माइनस 5 डिभाइड बाई 10, सो 10मा यहाँ 1 हुन्छ, 1 माथिको पनि माइनस 1 भयो, त्यो माइनस 5 माइनस 1 माइनस 6 भयो। सो एकदम सिम्पल छ। यो भनेको 1.6 इन्टु 10 भयो, यो 10लाई मैले यहाँ ल्याएँ, अनि 10 को पावर माइनस 5 डिभाइड बाई 10 भनेको 10 पावर माइनस 6 हुन्छ, सो इन्टु 10 को पावर माइनस 6 भयो। बुझिरहेको होला है, एकदम सिम्पल छ। सो माइनस 5लाई माइनस 6मा लानु छ भने तल माथि 10ले मल्टिप्लाई गर्ने, माथिको 10 यता गइहाल्छ, अनि माइनस 5 डिभाइड बाई 10 भनेको माइनस 6 भइहाल्छ। ल, यो भनेको 1.6 इन्टु 10 भनेको 16 भयो। सो 16 इन्टु 10 को पावर माइनस 6 भन्नाले 16 माइक्रोकुलम भयो। 16 माइक्रोकुलम भनेको अप्सन नम्बर ए एन्सर आयो। सो यसरी सिम्पली हामीले सल्भ गर्न मिल्छ। ल, सो यहाँ पनि हेर्दा यो पनि पावर जस्तै रुल मैले यहाँ पनि बनाएँ यो क्वेसनबाट चाहिँ। सो माइनस 5लाई माइनस 6 लानु छ भने चाहिँ तलमाथि सेम कुराले मल्टिप्लाई गर्न पाइन्छ होला म्याथमेटिक्समा। सो तलमाथि चाहिँ 10ले मल्टिप्लाई र डिभाइड गरिदिनु, माथिको 10लाई चाहिँ मल्टिप्लाई गरिदिने, अनि तलको 10ले चाहिँ पावर के गरिदिन्छ, बढाइदिन्छ है। माइनस 5बाट माइनस 6 बढायो। यदि माइनस 7मा लानुपर्ने थियो भने हामीले 100ले डिभाइड गर्थ्यौँ। त्यसरी चाहिँ म्याथमेटिकल तलमाथि गरेर चाहिँ हामीले सल्भ गर्न सक्नुपर्छ। ल, सो यसको एन्सर चाहिँ 16 माइक्रोकुलम भयो।